बनारसको सारनाथ जहाँ बीपी बस्नुहुन्थ्यो त्यहाँ हप्तौँसम्म राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा त्यति बेलाको तत्कालीन समयमा दक्षिण एसियाली मुलुकहरूमा देखिएको राजनीतिक अस्थिरता र लोकतन्त्रमाथिको सङ्कटको विषयमा हप्तौँसम्म वैचारिक छलफलहरू हुने गर्दथे। र यी विषयवस्तुहरूलाई हामीले अहिले जुन ग्रीन टेबलको अवधारणा लिएर आएका छौँ, यो ल्याउँदै गर्दा हाम्रा संस्कारसँग जोडिएको विषयहरू छन् कि ग्रीन टेबलको अवधारणालाई हामीले नेपाली कङ्ग्रेसले एउटा जिम्मेवार राजनीतिक दलको हैसियतले यसलाई छलफलको विमर्शको केन्द्रमा लिएर आउँछ। यी विषयवस्तुहरूलाई हृदयगमन गर्नेछ र जिम्मेवार राजनीतिक दलको हैसियतले यसलाई परिष्कृत ढङ्गबाट नागरिकका अपेक्षा, नागरिकका विषयवस्तुहरूलाई जोड्दै लिएर जानेछ। र मूलत आजको ग्रीन टेबलको आठौँ श्रृङ्खलामा हामीले सरकारले भर्खरै प्रस्तुत गरेको छानबिन समिति आयोग जुन गठन गरेको छ, यो छानबिन समिति आयोग 2000 आर्थिक वर्ष 2062-63 सालदेखि 82-83 साल चैत्र मसान्तसम्मका सरकारमा रहेका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने भनेर आयोग गठन गरेको छ। र यो आयोगमा अहिले यसको कानुनी वैधता र यसको विश्वसनीयतामाथि विभिन्न कोणहरूबाट प्रश्नहरू उठिरहेका छन्। यी विविध विषयहरूमा लिएर यसको गठन प्रक्रिया, यसको क्षेत्राधिकार लगायतका विषयवस्तुमा आधारित रहेर आज हामी यस कार्यक्रम आयोजना गरेका छौँ। र आजको यस कार्यक्रममा हामीहरू माझमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यू हुनुहुन्छ, त्यस्तै सुशासनको क्षेत्रमा लामो समय काम गर्नुभएका सुशासनविद दिपेश घिमिरेज्यू हुनुहुन्छ, जो सुशासनको क्षेत्रमा अनुसन्धान पनि गर्नुहुन्छ। र त्यस्तै हाम्रो विषयगत प्रस्तुताको रूपमा अधिवक्ता प्रमेश खनालज्यू हुनुहुन्छ र आजको यस कार्यक्रममा सहजीकरण गरिदिनका लागि कानुनको विद्यार्थी तथा मिडियाकर्मी एलिना अधिकारीज्यू हुनुहुन्छ। टेन्टेटिभली हाम्रो कार्यक्रम 1 घन्टा 30 मिनटको हुनेछ र यो कार्यक्रममा हामी पहिलो विषयगत प्रस्तुति हामी 15 मिनटको गर्नेछौँ, त्यसपछि प्यानल डिस्कसन हामी 45 मिनटको गर्नेछौँ भने त्यस लगतै हाम्रो फ्लोरबाट आएका प्रश्नहरूमा हामी 20 मिनट लिनेछौँ र अन्तिममा सभापतिले यसलाई आफ्नो अन्तिम वक्तव्य दिँदै कार्यक्रमको समापन गर्नुहुनेछ। र अब म यसै कार्यक्रममा थप यो विषयवस्तुहरूप्रति प्रकाश पारिदिनका लागि आजको हाम्रो यस कार्यक्रमका विषयगत प्रस्तोता अधिवक्ता प्रमेश खनालज्यूलाई म हार्दिक आग्रह गर्दछु।
30 र 24 गते जुन भएको आन्दोलन छ त्यो दिन त्यहाँबाट यो विषय अलि विषय प्रवेश भयो र यस सन्दर्भमा हाम्रो नेपाली कांग्रेस पार्टीले आफ्नो प्रतिज्ञा पत्रमा स्पष्टसँग उल्लेख गरेको छ, 2048 सालपछि सार्वजनिक जीवनका उच्च तहमा रहेका हरेक व्यक्तिको सम्पत्ति छानबिन गर्ने उच्च स्तरीय अधिकार सम्पन्न आयोग गठन गर्नेछौँ भनेर हामीले हाम्रो प्रतिज्ञा पत्रमा लेख्यौँ गत निर्वाचनमा। त्यसपछि सत्तारूढ दलको पनि बाचा पत्रमा विक्रम सम्वत 2048 सालदेखि महत्त्वपूर्ण सार्वजनिक पदमा आसीन व्यक्तिहरूको सम्पत्ति पारदर्शी र कानुनी प्रक्रिया अनुसार छानबिन गर्ने भन्दाखेरि एउटा अन्डरस्ट्यान्डिङ चाहिँ छानबिन आयोग गठन गर्नुपर्छ भन्ने अन्डरस्ट्यान्डिङ हामी सबैमा हो, हाम्रो पनि हो र सत्तारूढ दलको पनि अन्डरस्ट्यान्डिङ हो। र त्यससँगै यो कसरी गठन भयो त भन्दाखेरि सर्वप्रथम नेपाल सरकारले यो जुन 100 बुँदे प्राथमिकता प्रकाशन गरेको छ त्यसमा स्पष्टसँग उनीहरूले के लेखेका थिए भने प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत रहने गरी छानबिन समिति गठन गर्ने भनेर त्यहाँ उल्लेख भएको। तत्पश्चात 2083 साल वैशाख 2 गतेको मन्त्री परिषद निर्णयबाट जाँचबुझ आयोग ऐन 2026 को दफा 3 बमोजिम अदालतका सम्मानित सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा यो छानबिन आयोग गठन भएको छ। यो आयोग कसरी गठन भयो त अब यहाँनिर आएर भन्दा जुन अगाडि कानुनी प्रक्रिया पुरा गरेर भन्ने थियो, अब त्यो कानुनी प्रक्रिया चाहिँ विधायकी कानुनको प्रक्रियाबाट नभएर तथा कर्मचारी, राजपत्र पत्राङ्कित प्रथम श्रेणी वा सो सरहको वा सोभन्दा माथिका कर्मचारी, कार्यालय प्रमुख पदमा कार्यरत वा कार्य गरेका निजामती सेवा, संसद सेवा र स्वास्थ्य सेवाका राजपत्राङ्कित द्वितीय श्रेणीका र त्यसै गरी बालवाला न्यायाधीश र सेना, यो चाहिँ छानबिनभन्दा बाहिरको दायरामा उहाँहरूले तोक्नुभयो।
नियोगका प्रमुख।
यो सबै भएको छ कार्यकारी आदेशको आधारबाट। र छानबिनको दायरा निकाय कुन कुन भयो त भनेदेखि निजामती सेवा अन्तर्गतका सम्पूर्ण कार्यालयहरू, संसद सेवा, स्वास्थ्य सेवा भनेपछि अस्पतालहरू सबै पर्ने भयो। त्यसपछि नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग, राष्ट्र ब्याङ्क, प्रचलित कानुन बमोजिम स्थापित सरकारी बैङ्क तथा वित्तीय संस्था र नेपाल सरकारका आयोग, प्रतिष्ठान, प्राधिकरण, बोर्ड र समिति, केन्द्र र नेपाल सरकारका पूर्ण वा आंशिक स्वामित्व रहेका सार्वजनिक संस्था, नेपाल सरकारबाट अनुदान प्राप्त गर्ने विश्वविद्यालय र प्रतिष्ठान। यस सन्दर्भमा यो ब्रोडली त्यो आदेशमा के छ भन्ने यहाँसम्म भयो। अब यो आदेशको सन्दर्भमा यस्तै किसिमको छानबिन आयोग नेपालमा गठन भएको छ कि छैन भन्दाखेरि ठ्याक्कै यसैलाई त हामीले कम्पेयर नगरौँ। यो भएको शाही आयोग जुन राजाबाट भएको थियो, पहिला राजाबाट भएको थियो, शाही आयोगको सन्दर्भमा यस्तै किसिमको आयोग गठन भएको हो। त्यो बेलामा राजाले आदेश जारी गरेर शाही आयोग गठन भयो र त्यस सन्दर्भमा मुद्दा परेर सर्वोच्च अदालत यस सन्दर्भमा केही यस्तै सम्पत्ति छानबिन गर्ने, अपचलन गर्ने विषयमा यो ठ्याक्कै अलिकति कन्टेक्स्ट चाहिँ मिल्दैन, तर नजिक नजिक चाहिँ हामीले नजिक नजिक पुग्न सक्ने नजिर चाहिँ यही नै हो। र त्यसमा स्पष्टसँग सर्वोच्च अदालतले के भन्यो भनेदेखि संविधानले व्यवस्था निर्धारण गरेको विषयवस्तुको उल्लङ्घन गर्नु संविधान विपरीत हुन्छ र यस्तो उल्लङ्घनको अवस्था संवैधानिक समस्या सिर्जना गर्ने हुँदा यस्तो स्थिति आउन नदिनु र वा टार्नु नै राज्यको हितमा हुन्छ भन्ने यो नजिरको एउटा रेसियो यो हो। यहाँनिर हामीसँग आयोग, संवैधानिक आयोग छ, संवैधानिक आयोग छ र कुनै विभिन्न किसिमका कानुनहरूले विभिन्न प्रावधानहरू गरेका छन्। जस्तै भनौँ न, न्यायाधीशहरूको हकमा पनि, पूर्व न्यायाधीशहरूको हकमा पनि ठ्याक्कै अहिलेको कानुनी व्यवस्था के हो त भन्दाखेरि महाअभियोग लागेको वा मतलब नेचुरल वेबाट उहाँहरू सेवानिवृत्त हुनु भएन, महाअभियोग लाग्यो अथवा कुनै कारणले उहाँहरू हट्नुभयो भने उहाँहरूको सम्पत्ति छानबिन गर्ने हो। अब यहाँनिर अहिले सोलो डोलो कस्तो भयो भनेदेखि एउटा सेवानिवृत्त नेचुरल वेबाट सेवानिवृत्त हुनु भइसकेको न्यायाधीशहरूको हकमा पनि सम्पत्ति विवरण बुझाउनु पर्ने भयो, त्यो पनि कार्यकारी आदेशको हिसाबबाट मात्रै, त्यसले कति ओभरराइड गर्छ भन्ने एउटा क्वेसन त्यहाँनिर स्थापना भयो। सँगसँगै हामीसँग अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग हुँदाहुँदै यो छानबिन आयोग किन चाहिन्छ भन्ने कुराको क्वेसन मार्क त्यहाँनिर उठ्छ नि, संवैधानिक निकायको रूपमा छ, यो किन चाहिन्छ भन्ने कुरो, त्यसको जस्टिफिकेसन विधायिकाबाट कानुन बनेर भएको भएदेखि त्यो जस्टिफिकेसन केही हदसम्म पनि हुन्थ्यो होला। सिधै कार्यकारी आदेशबाट यहाँनिर आउँदाखेरि यो जस्टिफिकेसन पनि समस्या आउने भयो र यसले संविधानमा केही डिरेल गर्ने र संवैधानिक प्रावधान हुँदाहुँदै भन्ने यो पहिलो लाइनको लागि जस्टिफाई गर्ने भयो। अनुचित कार्य वा भ्रष्टाचार नियन्त्रणका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग संविधान त महत्त्वपूर्ण संरचना भएबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई संविधानले तोकेको जिम्मेवारी संवैधानिक व्यवस्थाबाट यथावत रहेसम्म संवैधानिक व्यवस्थाको अनुसरण गर्नु नै संविधान सम्मत हुन्छ। यो आयोग हुँदाहुँदै संवैधानिक आयोग हुँदाहुँदै नयाँ आयोग गठन गर्दाखेरि हुँदैन भन्ने कुरो त्यो बेला पनि भनिएको थियो। र अर्को त्यसको रेसियो के रह्यो भनेदेखि कुनै कारण देखाएर संवैधानिक अङ्गलाई प्रदान गरिएको काम कर्तव्य अधिकारमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पार्ने, अतिक्रमण हुने वा संवैधानिक निकाय प्रभावित वा प्रभावहीन अवस्थामा पुग्ने कार्यबाट संवैधानिक जग कमजोर मात्र होइन, खलबलिन पनि पुग्दछ, संविधानवाद र संविधानको विकास समेत अवरोध हुन पुग्दछ। भनेपछि यसले फेरि यो जजमेन्टमा स्पष्टसँग के भन्यो भनेदेखि संविधानले आयोग गठन गर्ने कुराहरू संवैधानिक आयोग हुँदाहुँदै त्यसलाई चलाउने काम गरियो भनेदेखि संविधानको जग हल्लिन्छ, त्यस कारणले हुँदैन भन्ने। र यी सबै आधारहरूबाट त्यस समयमा शाही आयोग विघटन भयो र राजाले गठन गरेको आयोग चाहिँ त्यसरी विघटन भएको हामीसँग नजिकको नजिर यही नै छ। अब यो आयोगको गठन र विधिको शासनको सन्दर्भमा क्वेसन के उठ्छ कि संसदीय स्वीकृति बिना नागरिकमाथिको दायित्व कसरी सिर्जना हुन्छ? नागरिकमाथिको दायित्व एक्जिक्युटिभ अर्डरबाट दायित्व सिर्जना हुँदैन। यहाँनिर यसले सम्पत्ति विवरण आफ्नो सम्पत्ति बुझाउने दायित्व सिर्जना गर्दैछ र यो दायित्वको सिर्जना एक्जिक्युटिभ मतलब लेजिस्लेटिभ कानुन बिना गरिएको हुनाले यसमा एउटा प्रश्न यहाँनिर छ। त्यसपछि कार्यकारिणी आदेशबाट गठन गरिएको गर्नुको कारणयुक्त विधि, कारणयुक्त निर्णय अहिलेसम्म दिएको छैन। किन कानुन बनाइएन? कानुन बनाउन सकिन्थ्यो, मेजोरिटी थियो, ढिलो हुन्थ्यो होला केही समय, ड्यु प्रोसेस फलो गर्दा केही समय लाग्ने सम्म मात्रै हो। त्यसको रिजन डिसिजन आजसम्म प्राप्त हुन सकेका छैन। यसले पनि विधिको शासनमा प्रश्न चिन्ह उठेको छ। शक्ति पृथकीकरणको उल्लङ्घन, यसरी कानुन बनाउने अधिकार विधायिकाको हो, यो लायबिलिटी क्रिएट गर्ने कुराहरू र यहाँ प्राइभेसीको सम्बन्धमा पनि छ, त्यसमा म अहिले आउँछु। यो कसरी भयो भन्ने कुराको सेपरेसन अफ पावरमा पनि यसले क्वेसन चिन्ह उठाएको छ। त्यसपछि लिगल सर्टेनिटीको अभाव, यहाँ लिगल सर्टेनिटी छैन भन्ने कुरा त उहाँहरूको 15 दिनमा भयो। यो कसरी यति नै यो समय सीमा यति तोक्ने आधारको पनि छैन सर्टेनिटी, र त्यो उहाँहरूले जति त्यो लिस्टमा दिएको छ पदाधिकारीहरू छानबिनको दायरा छ, त्यो दायरा कसरी तोक्यो भन्ने सर्टेनिटी नभएको हुनाले र समानताको सिद्धान्तको विपरीत।
केही समयपछि र केही समय अगाडिसम्मको पदाधिकारीको छानबिन हुने विषय समानताको सिद्धान्त विपरीत छ। न्यायाधीशको हकमा पनि बहालवाला न्यायाधीश र पूर्व न्यायाधीश कसरी हुन्छ यसको पनि सम्बन्ध छ। र अर्को आर्मीको हकमा पनि समानताको सिद्धान्तमा यसले रुल अफ लमा क्वेसन मार्क उठायो। र आर्बिटरीनेसको जोखिम, मुख्य कुरो जब प्रोसेसहरू क्लियर हुँदैन, रिजन डिसिजन हुँदैन, त्यसपछि आर्बिटरीनेसको क्वेसन रहन्छ। र जब यस्तो विषयमा आर्बिटरीनेस हुन्छ, स्वेच्छाचारिता रहन्छ कि भन्ने जब प्रश्न उठ्छ, त्यसपछि त्यसले गरेको सम्पूर्ण कामको वैधानिकता कहाँ पुग्छ भन्ने कुरो त्यहाँ पनि प्रश्न चिन्ह उठ्छ। र अर्को छानबिन र अनुसन्धानमा आफ्नो भनाइ राख्न पाउने अधिकारको अतिक्रमण। यहाँनिर सबै कुरो भयो, प्रोसेस भयो, हाम्रो मतलब एक किसिम सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले आफ्नो सम्पत्ति दिनुहुन्छ, तर दिइसकेपछि त्यहाँ यो थप सिफारिस हुने क्रममा बिचमा ल्याएर प्रश्न राख्ने, आफ्नो भनाइ राख्ने अवसर, जस्टिफिकेसनको अवसर चाहिँ यो उहाँहरूले जुन त्यो प्रकाशित राजपत्रको सूचना छ त्यहाँनिर त्यो छैन। यसले गर्दा यी सारा कारणले गर्दा रुल अफ लमा काहीँ न काहीँ क्वेसन मार्क चाहिँ उठेको छ। यसले गर्दा र आयोगकोमा उठ्ने प्रश्न, यसले गरेको प्रश्न रुल अफ लको सँगसँगै कार्यकारी आदेशबाट गठन भएको हुँदा सरकारको मातहत रहने र सरकारको तजबिजीमा चल्ने, जसले गर्दा यसले गरेको काममा निष्पक्षताको प्रश्न उठ्न सक्छ। एउटा यो छ, यसले कसरी काम गर्छ भन्नेमा निष्पक्षताको प्रश्न उठ्न सक्ने जोखिम देखिन्छ। राजपत्रमा सूचनामा समेटिएको क्षेत्राधिकार कुन आधारबाट निर्धारण गरियो, रिजन डिसिजन नभएको आधारबाट यो क्षेत्राधिकार कुन आधारबाट निर्णय गरियो तोकियो भन्ने कुरोको छैन अहिलेसम्म, क्वेसन मार्क रह्यो। जाँचबुझ आयोग गठनको प्रावधान वर्तमान नेपालको संविधानसँग बाझिएको प्रश्न, जुन न्यायाधीश नियुक्ति हुने कुराहरू, न्यायाधीश यसरी जाँचबुझ आयोगमा जाने कुरा केही दिन अगाडि समाचारमा पनि आइसकेको छ, पूर्व न्यायाधीशबाटै आइसकेका विषय छ यो। त्यसपछि संविधानले सोही प्रयोजनका लागि संवैधानिक निकाय गठन गरेको सन्दर्भमा कार्यकारी आदेशबाट छुट्टै निकाय किन गठन गरियो, यो अर्को प्रश्न। र संविधान र विधायिका कानुनले सम्पत्तिको गोपनीयतालाई प्रत्याभूत गर्नुपर्नेमा कार्यकारी आदेशबाट सम्पत्तिको विवरण माग गर्ने कुरा कसरी वैधानिक हुन्छ? यही कुरालाई कानुन बनाएर लिएर आइदिएको भए यो वैयक्तिक गोपनीयताको हक सम्बन्धी कानुनले हाम्रो सम्पत्ति गोप्य हुन्छ भनेर त्यहाँ ग्यारेन्टी गरिसकेकोमा दिन पर्दैन भन्नेमा ग्यारेन्टी गरिसकेको हुँदा यही कुरालाई कानुन बनाएर सुपरसेट गरिदिएको भए यो समस्या हुँदै हुँदैन थियो। यहाँनिर यो एउटा समस्या चाहिँ देखिन्छ। र त्योभन्दा बाहेक अर्को कुरा चाहिँ कस्तो हो भने अनुसन्धानको क्रममा मात्रै हामीले दिने हो। त्यो अनुसन्धानको क्रम भनेको केही कुरो प्रश्न उठिसकेपछि अनुसन्धान हुनेमा दिने हो। अब अहिले यो कस्तो गरियो त्यो दायरा अन्तिममा भने प्रश्नै नउठिकन ओभरअल यत्रा मान्छेलाई दिनुपर्ने हुँदाखेरि यसको चाहिँ टटकारो प्रश्न चाहिँ यहाँनिर छ। कुनै प्रश्न छैन अहिलेसम्म, सफा क्लिन चिट भएर बाहिर निस्केको मान्छेलाई पनि अनुसन्धानमा ले भनेर भन्दाखेरि एउटा चाहिँ प्रिजुडिस माइन्डबाट काम भयो कि भन्नेसम्म चाहिँ देखिन्छ। अब यस विषयमा थप छलफल र निचोड त प्यानल डिस्कसनबाट नै आउँछ होला। धन्यवाद, thank you.
प्रस्तुतिको लागि धन्यवाद। अब हामीहरूमाझ श्रद्धेय पार्टी सभापति गगन कुमार थापाज्यू आइसक्नु भएको छ। हामी अब दोस्रो चरणमा प्यानल डिस्कसनतर्फ जानेछौँ। हाम्रो प्यानल डिस्कसन टेन्टेटिभली 40देखि 45 मिनट्समा रहनेछ र आजको हाम्रो यस कार्यक्रमका वक्ता डाक्टर दिपेश घिमिरेज्यू, त्यस्तै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यू दुवैजनाले अगाडि चेयरमा आएर आसन ग्रहण गर्नु भने हार्दिक अनुरोध गर्दछु।
सम्पत्ति छानबिन लगायतका विषयमा प्यानल डिस्कसन लगायत हाम्रो विषयगत प्रस्तुति भइसक्यो। यस विषयमा आज हामीसँग संवादका लागि हुनुहुन्छ विगत लामो समयदेखि सार्वजनिक चासो र महत्त्वका विषयमा वकालत गर्दै आउनुभएका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यू। त्यसै गरी वक्ताका रूपमा हामीसँग हुनुहुन्छ सुशासनको क्षेत्रमा अनुसन्धान अध्येता, सुशासनको क्षेत्रमा काम गरिरहनुभएका assistant professor doctor Dipesh Ghimire. यहाँहरूलाई उपस्थितिका लागि धन्यवाद। आजको हाम्रो संवाद कार्यक्रम नितान्त रूपमा सम्पत्ति छानबिन आयोगको गठन प्रक्रिया, यसको क्षेत्राधिकार र सम्पत्ति छानबिन आयोगले समेट्ने भनिएका पदाधिकारी र नसमेट्ने भनेका विषयवस्तु र यसको क्षेत्राधिकार, कानुनी वैधतालाई चाहिँ हामी नितान्त कानुन र सुशासनको दृष्टिले हेर्नेछौँ। यसमा आफ्नो विचारलाई विमर्श गर्ने तरिका, शैली र तर्क आफ्नो हुन सक्छ, तर्क र तथ्य चाहिँ बाहिर जाँदैन। त्यसैले आज हामी तथ्यलाई यस संवादमा सटिक र सघन रूपमा छलफल गर्नेछौँ। आजको हाम्रो कार्यक्रमलाई सघन बनाउने हिसाबले संवाद छोटो राखिएको छ। यस अर्थमा म सहजकर्ताको रूपमा केही आजको विषयवस्तुलाई थोरै औपचारिक रूपमा सुरुवात यताबाट गर्छु र हाम्रो उपस्थित हुनुभएको महानुभावहरूबाट हाम्रो वक्तालाई यस विषयवस्तुमा केही प्रश्न छन् भने राख्ने अवसर अन्तिममा दिनेछु। संवादको सुरुवात गरौँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यूबाट। यहाँले विगत लामो समयदेखि सार्वजनिक सरोकार र महत्त्वका विषयमा वकालत गर्दै आउनुभएको छ। वकालत औपचारिक रूपमा अदालतमा मात्रै नभएर सार्वजनिक महत्त्वका विषयमा सार्वजनिक रूपमा आफ्ना धारणा र तथ्यहरू पनि प्रस्तुत गर्दै आउनुभएको छ। यस सन्दर्भमा सरकारले जेनजी आन्दोलन भयो, त्यस पश्चात निर्वाचन भयो। निर्वाचनपछि सुशासनको मुद्दा जेनजी आन्दोलनको प्रमुख एजेन्डा थियो। त्यही जगमा सरकार निर्माण भयो र सरकारले आफ्नो वाचापत्रमा र आफूले सार्वजनिक रूपमा दिने स्पष्टीकरणहरूमा हामी यो वर्षलाई सुशासनको वर्ष बनाउँछौँ भनेर भनिरहेको छ। त्यही सुशासन कार्यान्वयन गर्ने मामिलामा चाहिँ सरकारले वैशाख 2 गते नयाँ वर्षको सुरुवात गर्दै गर्दा सम्पत्ति छानबिन आयोग गठन गर्यो। सम्पत्ति छानबिन आयोगलाई सम्पत्ति छानबिन आयोग ऐन 2026 अनुसार गठन गरिने भनियो र गठन गर्दाखेरि सम्पत्ति छानबिन आयोगको वैधतामाथि नै प्रश्न उठ्यो। पूर्व न्यायाधीशज्यूहरूले नै सम्पत्ति आयोग छानबिन आयोगको वैधतामाथि प्रश्न उठाइरहनु भएको छ।
एरेन्जमेन्ट पनि थुप्रो भ्रष्टाचार सम्बन्धी ऐन छ नि, सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन छ नि, र सम्पत्ति शुद्धिकरणलाई विभागै छ नि, सिबिआई सिआइबी पनि छ नि। त्यो सबैले यो चाहिँ यदि म्यासिभ स्केलमा कुनै चाहिँ भ्रष्टाचार भएको छ, सार्वजनिक पद धारण गरेको व्यक्ति या इभन सार्वजनिक पद धारण नगरेको व्यक्तिले पनि, यसले त फेरि नन गभर्मेन्टल इन्टिटिजहरूलाई, यसले कर्पोरेट सेक्टरलाई छुँदैन अहिलेको यो कमिसनले। तर त्यहाँ पनि चाहिँ के छ भने राज्यसँगको मिलोमतोमा म्यासिभ वेल्थ चाहिँ के छ भने एकुमुलेट गरिएको हुनसक्छ। त यसमा एउटा कुरा के भएको छ भने जब संविधानले नै एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेर गठन गरिसकेको छ र भ्रष्टाचार सम्बन्धी ऐनमा स्पष्ट रूपमा के व्यवस्था गरिएको छ भने if your asset is disproportionate with your income, यदि तपाईँको जुन एसेट छ, जुन सम्पत्ति छ, त्यो तपाईँको वैध इन्कमभन्दा असमानुपाती छ, डिस्प्रपोर्सनेट छ भने त्यो चाहिँ भ्रष्टाचार हो, त्यो चाहिँ शक्तिको दुरुपयोग हो, अधिकारको दुरुपयोग हो भन्ने कुरा त ऐनमा छँदैछ नि। अब अहिले यो चाहिँ यो यसको यो जुन कमिसन बनाइयो यो एक्जिक्युटिभ कमिसन हो, there is no legislative backing, यसमा यसको पछाडि कुनै विधायकी शक्ति छैन। भनेपछि एउटा चाहिँ कार्यपालिकीय आयोग बनाएर, संयन्त्रहरू बनाएर के संविधानभन्दा त्यसलाई यो के सुपर अख्तियार हो, यो के बनाएको हो, यो सुपर अख्तियार क्रिएट गरिएको हो, यो मल्टिप्लिसिटी अफ इन्स्टिट्युसन क्रिएट गरिएको छ, डुप्लिकेसन्सहरू छ। र यसको पछाडि चाहिँ के छ भने एक्जिक्युटिभ अर्डरको आधारमा अब चाहिँ के हो भने आखिर हेर्नुहोस्, विधिको शासन भनेकै के हो भने सरकारको शक्ति दुईटा कुराबाट मात्रै प्राप्त हुनसक्छ। या त त्यो संविधानबाट प्राप्त हुनु पर्यो या लेजिस्लेचरले त्यो शक्ति प्रदान गरेको हुनु पर्यो। यो त कार्यपालिकाले आफै आफै यो कमिसन बनाएको छ। यो ठ्याक्कै अघि शाही आयोगको कुरा आयो, ठ्याक्कै यो शाही आयोग जस्तो छ। शाही आयोगकोलाई त्यो बेला चाहिँ के छ भने अदालतले चाहिँ खारिज गरिसकेको थियो। तर एउटा कुरा म तपाईँले के भन्छु भने त्यो राजाले बनाएको कमिसन थियो, अदालतले खारिज गर्यो र अहिले यो चाहिँ दुई तिहाईले बनाएको यो कमिसन छ। किनभने कहिलेकाहीँ के हुन्छ भने यो निर्वाचित तानाशाहहरूलाई गलाउन धेरै गाह्रो हुन्छ, किनभने यिनीहरूको पछाडि एउटा अर्गनाइज फोर्स हुन्छ, पब्लिस्टहरू हुन्छ र यो चाहिँ यो लडाइँ धेरै लामो हुनेवाला छ। किनभने जसरी यो बनाइँदैछ नि, फेरि साइकोलोजी क्रिएट गरिँदैछ नि, मान्छे अहिले बोल्न डराउँछ, सबै सेल्फ सेन्सर भइसक्यो, मिडिया डराइसक्यो, इन्टेलेक्चुअलहरू डराइसके, पोलिटिकल लिडरहरू डराइसके, कोही बोल्न डराइ, किनभने सबैले के छ भने मलाई थुनिदिने हो कि, मलाई समातिदिने हो कि। हिजो मात्रै एउटा अशोभनीय दृश्य देखियो, अख्तियारको सारा पदाधिकारीलाई प्रधानमन्त्री क्वार्टरमा बोलाइयो, प्रधानमन्त्री अफिसमा बोलाइयो र उनको चाहिँ पिएले, हेर्नुहोस् पिएको हैसियत के हो, अख्तियारको आयुक्तभन्दा माथि हो, र उसले निर्देशन दिन्छ ल तत्काल यसलाई समात्नुहोस्। समात्न हुन्थ्यो हुँदैन थियो, भ्रष्टाचार भयो कि भएन भन्ने कुरा त त्यो एउटा इन्डिपेन्डेन्ट कमिसन छ नि, त्यसले प्रोभ गर्छ नि। र त्यसकारण यो किसिमको जुन एउटा किस्ताबन्दीमा यो चाहिँ संविधानलाई समाप्त गरिँदैछ, एकपछि अर्को जुन स्टेप चालिँदैछ त्यो संविधान विरुद्ध छ। त्यसकारण अहिले यो जुन कमिसन आएको छ on the face of record यो चाहिँ अनकन्स्टिट्युसनल छ, इलिगल छ, it has no legal footing, यसको कुनै पनि लिगल फाउन्डेसन र फुटिङ छैन। र यसले के गरेको छ भने ओभर स्टेप गरेको छ, इन्क्रोच गरेको छ। अहिले एउटा तपाईँको आर्टिकल म यहाँहरू सबैले पढ्नलाई रेकमेन्ड गर्छु। सर्वोच्च अदालतको रिटायर एकजना जस्टिसले लेख्नुभएको छ, ईश्वर खतिवडाले। उहाँले भन्नुभएको छ, हेर्नुहोस्, कानुनको एउटा आधारभूत सिद्धान्त के हो भने कुनै पनि व्यक्ति तबसम्म उसलाई चाहिँ के छ भने जबसम्म उसको दोष सिद्ध हुँदैन तबसम्म उसलाई निर्दोष मानिन्छ। बियोन्ड रिजनेबल डाउट उसको चाहिँ दोष सिद्ध गर्नुपर्ने हुन्छ। यो कमिसन बनाएर के गरिएको छ भने हरेक व्यक्तिले आफ्नो चाहिँ निर्दोषिता प्रमाणित गर्नु पर्यो। निर्दोषिता प्रमाणित गर्नु कि म चाहिँ निर्दोष छु है, मैले चाहिँ भ्रष्टाचार गरेको छैन है। यो चाहिँ राज्यको दायित्व हो कि उसको दोष प्रमाणित गर्ने। हरेक व्यक्तिले चाहिँ के छ भने आफ्नो म निर्दोष छु भनेर प्रमाणित गर्ने होइन। त्यसकारण चाहिँ के छ भने यो चाहिँ जुन विधिशास्त्र छ त्यसलाई विधिशास्त्रलाई टाउको बलमा खडा गरिदियो, खुट्टाको बलमा होइन कि टाउको बलमा। किनभने हरेक व्यक्तिले चाहिँ आफ्नो हरेक व्यक्ति निर्दोष मानिन्छ अन्टिल he prove guilty. जबसम्म उसको गिल्टी प्रुभ हुँदैन तबसम्म निर्दोष मानिन्छ। यो कमिसन बनाएर के गरियो भने हरेक व्यक्ति जबसम्म उसको चाहिँ निर्दोषिता स्थापित हुँदैन तबसम्म ऊ दोषी मानिन्छ। यही विधिशास्त्र हो। हरेक व्यक्ति शङ्काको घेरामा छ। तपाईँले अघि भन्नुभयो नि कि कुनै व्यक्ति बडो आउटस्ट्यान्डिङ, सबै मान्छे भ्रष्ट छैन, अफकोर्स छैन, सबै मान्छेले घुसै खाएको छैन भन्ने छैन। यो त के छ भने के परिकल्पनामा आधारित छ भने हरेक मान्छे भ्रष्टाचारी हो, हरेक मान्छे घुस्या हो, हरेक सार्वजनिक पद धारण गरेको व्यक्ति, हरेक चाहिँ कर्मचारी सबै चाहिँ घुस्या हो भन्ने परिकल्पनामा यो आधारित छ। के एउटा सभ्य राज्यले, लोकतान्त्रिक राज्यले त्यो परिकल्पना गर्न मिल्छ? किनभने हामीले पढेको विधिशास्त्र के हो भने हरेक व्यक्ति presumed to be innocent until proof guilty, जबसम्म उसको दोष स्थापित हुँदैन तबसम्म निर्दोष मानिन्छ। यो के अवधारणामा आयो त? हरेक व्यक्ति दोषी हो जबसम्म उसको निर्दोषिता स्थापित हुँदैन भनेपछि यसले के गर्यो भने एउटा चाहिँ फेयर साइकोलोजी क्रिएट गरेर एउटा चाहिँ आतङ्क सिर्जना गर्न खोज्यो हो। अधिनायकवाद यस्तै, यसैलाई भनिन्छ अधिनायक।
हस्, हाम्रो लिगालिटीको प्रश्नमाथि यति रह्यो। म फेरि हजुरसम्म आउँछु। डाक्टर दिपेशज्यू समक्ष म जान चाहन्छु। तपाईँलाई मेरो प्रश्नभन्दा पनि सुरुमै मैले तपाईँको विचारसँग केन्द्रित भएँ। तपाईँ सुशासनविद भएका नाताले सरकारले सुशासनको आफ्नो पहिलो अध्याय मानेर सम्पत्ति छानबिन आयोगको गठन गरेको छ। सम्पत्ति छानबिन आयोग गठन हुनुपर्छ भन्ने चाहिँ अहिले नवनिर्वाचित सरकारको मात्रै धारणा होइन। यो समाजमा रहेका विद्वान धेरै व्यक्तिहरूले सम्पत्ति छानबिन आयोग गठन हुनुपर्छ भनेर भन्नुभएको थियो।
आफ्नो भनौँ न कि अब उसलाई अलि सबलीकरण गरेर उसको क्षेत्राधिकार भनिन के भन्छ त्यसको जनशक्तिहरू विस्तार गरेर गर्न सक्ने एउटा बाटो हुन्थ्यो।
सरकार
त्यो नगरेर यो गर्नुपर्ने कुराको एउटा पाटो चाहिँ के हो भनेदेखि खासमा यो वैधानिकताको सामाजिक बुझाइ भन्ने हुन्छ जस्तो लाग्छ म एउटा समाजशास्त्रको विद्यार्थीको हिसाबले। किनभने लामो समयदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियुक्ति प्रक्रियामा हामीले हेर्छौँ भनेदेखि 6 जना त्यसमा हुनुहुन्छ नियुक्ति गर्ने संवैधानिक परिषदमा। 6 जना मध्ये 5 जना राजनीतिक दलका नेता मात्रै हुनुहुन्छ, त्यहाँ पद त विभिन्न छन्, त्यसमध्ये एकजना प्रधान न्यायाधीशजी हुनुहुन्छ। मैले एउटा लामो लेख लेखेको थिएँ, यो सबैमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियुक्ति प्रक्रिया स्वयंमा यो स्वार्थको द्वन्द्व चाहिँ देखिन्छ। कसरी देखिन्छ भने एउटा सानो उदाहरण, अलिकति मलाई लामो भयो भने रोक्नु होला, म अलि बहकी कि त्यो भयो भने नि म रोकिन्छु। यो किन देखिन्छ भने धेरै अध्ययनले के देखाउँछ भने सबैभन्दा धेरै भ्रष्टाचार हुने क्षेत्र कुन हो भन्दा अधिकांश अध्ययनहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय यो ट्रान्सपरेन्सी इन्टरनेसनलको करप्सन ब्यारोमिटर 2013 2023 को रिपोर्ट हेर्नुहोस् वा अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्वयंले 2075 सालमा गरेको एउटा अध्ययन हेर्नु भने दुईवटा क्षेत्र सबैभन्दा तीनवटा क्षेत्र भनौँ यो सबैभन्दा जोखिमयुक्त क्षेत्र देखिन्छ। त्यसमध्ये एउटा राजनीतिक दल भनेको छ, दोस्रो चाहिँ ब्युरोक्रेसी कर्मचारी तन्त्र भनेको छ र त्यो कर्मचारी तन्त्रको नेतृत्व कसले गर्छ भनेदेखि स्वयं प्रधानमन्त्रीज्यूले नै, अब त्यहाँनिर होइन कार्यकारीको नेतृत्व त उहाँले गर्नुहुन्छ, संवैधानिक आयोगको संवैधानिक परिषदको नेतृत्व उहाँले गर्नुहुन्छ र त्यसमा चाहिँ 5 जना राजनीतिक दलको नेता हुने हुनाले यसमा स्वार्थको द्वन्द्व देखिन्छ। दोस्रो के देखिएको छ भनेदेखि हाम्रो अदालत स्वयंमा पनि स्वार्थको द्वन्द्व देखिएको छ। प्रधान न्यायाधीशज्यू त्यसमा बस्न हुने नहुने कोणबाट बहस गर्नुपर्ने स्थितिमा हामी अघिल्लो 52 जनाको नियुक्ति प्रक्रियापछि पुगेका छौँ होइन। अहिले सायद त्यो बारेमा बहस कुनै न कुनै रूपमा हुन्छ। यो एउटा राष्ट्रिय जुन एउटा सिनारियो बनेको थियो त्यसले गर्दा चाहिँ वैधानिकताको एउटा सामाजिक बुझाइ जुन हो त्यसले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट मात्रै भन्दाखेरि त्यसले चाहिँ त्यति धेरै नागरिकहरूको तहमा चाहिँ एउटा तहको त्यो विश्वास जागृत हुन सक्दैन कि भन्ने एउटा कोण छ। दोस्रो हामीसँग इतिहास 2058 सालमा यस्तै प्रकृतिको भैरव लम्सालको नेतृत्वमा आयोग गठन भएको हामीसँग विगतको एउटा इतिहास पनि छ र त्यो आयोगले भैरव लम्सालको नेतृत्वको आयोगले जुन किटान गरेको वा सुझाव दिएको, किटान पनि नभनौँ, त्यसमा यो यो मान्छेको सम्पत्तिमा कैफियत देखियो, थप अनुसन्धान गर्न भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पठाएको र त्यसैबाट केही अध्ययन गरेर मुद्दा दायर पनि गरिएको भन्ने एउटा त्यो देखिन्छ। त्यो बेलामा पनि न्यायाधीशको पनि सम्पत्ति छानबिन भएको छ। त्यसमा 28 जना न्यायाधीशज्यूहरूको सम्पत्तिमा कैफियत छ भनेर भनिएको छ भन्ने रिपोर्ट त्यो विभिन्न किसिमले अनौपचारिक रूपमा त्यस्तो प्रतिवेदनमा सार्वजनिक भएको छ। यो समग्र एउटा पृष्ठभूमिमा बसेर हामीले हेर्छौँ भनेदेखि चाहिँ यो आयोग गठन गर्ने कुरालाई हामीले चाहिँ एउटा अलिकति फरक कोणबाट हेर्नुपर्छ। तर यसमा समस्या के भइदियो भनेदेखि हामीले जुन एउटा कार्यकारीको छायामा रहने गरी, कार्यकारीको छत्र छायामा रहने गरी जुन किसिमले यसको इन्भिजन गरियो यो आयोगको, त्यो आफैमा म पूर्ण रूपमा सहमत छु दिनेश सरसँग, त्यो अलिकति उपयुक्त छैन। यसको इन्डिपेन्डेन्सीमा प्रशस्त प्रश्नहरू उठ्छन् र मलाई लाग्छ यसले दिने प्रतिवेदनको बारेमा पनि जुन हिजो शाही आयोगको करिब करिब जुन किसिमको एउटा अवस्था भोग्यो त्यस्तै हुने स्थिति म देख्छु, पहिलो कुरो। दोस्रो मलाई के लाग्छ भने यसले अवलम्बन गरेको अहिले कार्यविधि, सम्पत्ति छानबिन गर्नको लागि जुन कार्यविधि यसले अवलम्बन गरेको जस्तो देखिन्छ त्यो कार्यविधिमा पनि धेरै प्रश्नहरू देखिन्छन्। जस्तो त्यो के समस्या देखिन्छ त्यसमा भने यो जुन जुन के अरे यो अघि सरले देखाउनु भएको जो जो त्यसको क्षेत्राधिकारभित्र पर्नु भएको छ उहाँहरू स्वयंसँग सम्पत्ति मागेको छ यो आयोगले। एउटा रोचक कुरा के हो भने त्यो मध्ये 100% मलाई लाग्छ सबैले आफ्नो सम्पत्ति विवरण, मलाई यो पालिकाको प्रमुख उपप्रमुखको बारेमा त्यति धेरै थाहा छैन, नत्र अधिकांशले तत्तत् निकायमा आफ्नो सम्पत्ति विवरण बुझाउनु भएको छ, त्यसको रेकर्ड त्यहीँ छ। त्यसको रेकर्ड कुनै पनि बेलामा राज्यले चाहेको बेलामा वैधानिक तवरबाट छानबिन गर्न सकिनेछ एउटा।
त्यही कुरा दोहोऱ्याएर माग्ने कुराले चाहिँ एउटा काइन्ड अफ टेरर क्रिएट गरिरहेको छ। त्यो प्रक्रियागत रूपमा किन त्यस्तो भयो भन्ने लाग्छ। दोस्रो मलाई एउटा के लाग्छ, म सकाइहालेँ, मलाई के लाग्छ भने भ्रष्टाचारको जोखिमको कुरा गर्छौँ भने सबभन्दा धेरै जोखिम चाहिँ सचिव हुने बित्तिकै वा उपसचिवबाट उकालो लाग्ने बित्तिकै एउटा पोलिटिकल पोजिसन होल्ड गर्ने बित्तिकै त्यो चाहिँ भ्रष्टाचारको जोखिमको राडारभित्र परिहाल्छ भन्ने होइन।
मैले हजुरलाई
त्योभन्दा तल पनि झन् जोखिमयुक्त ठाउँहरू छन्। ती कुरा त्यस्तो ठाउँहरूलाई चाहिँ छोड्ने र एउटा पदमा पुगेकोलाई मात्रै त्यो पनि स्वयंबाट सम्पत्ति विवरण मागेर जुन किसिमले गर्न खोजिरहेको छ त्यही भएर अर्को एउटा चाहिँ मलाई के लाग्छ भने यो निर्दोषिता प्रमाणित गर्ने कुरा म सहमत छु, तर हाम्रो भ्रष्टाचार निवारण ऐन जुन अहिले हामीसँग अहिले ऐन छ, यो ऐनले नै यो निर्दोषिता प्रमाणित गर्ने जिम्मेवारी स्वयं व्यक्तिलाई नै सुम्पिएको छ। त्यो सम्पत्तिको वैध आय स्रोत खोज्ने देखाउने कुरा भ्रष्टाचार निवारण ऐन अन्तर्गत पनि आज सम्बन्धित व्यक्तिको हो भनेर भनिएको छ र सम्भवतः यो साउथ एसियामा नेपाल मात्रै एउटा देश हो जसले राज्यले त्यसको सम्पत्तिको स्रोत तिम्रो यति खुलेन भन्ने होइन, त्यो मैले मेरो सम्पत्तिको स्रोत यो यो हो भनेर देखाउनु पर्ने गरी हाम्रो कानुन आइसकेको छ। सम्पत्ति शुद्धिकरण निवारण ऐनमा पनि हाम्रा त्रुटिहरू रहेछन्। 2 लाख रुपियाँ बोकेर अहिले गोजीमा मैले बोकेर हिँडेँ, प्रहरीले चेकिङ गर्दा तिम्रो सम्पत्तिको स्रोत के हो खुलेन भनेर मलाई 24 घन्टा लगाएर राखिदिन सक्छ 2 लाख रुपियाँसम्म। तर संसारभर के रहेछ भने एउटा निश्चित अमाउन्टभन्दा कमकोलाई सम्पत्ति शुद्धिकरणमा खासै आकर्षित नहुने। हामीले जुन ऐन 2064 सालमा ड्राफ्ट गऱ्यौँ त्यसमा पनि केही कमजोरीहरू रहेछन्, मैले त्यसलाई मिहिन रूपमा हेरेँ। र अर्को एउटा महत्त्वपूर्ण कुरा जुन हामी सायद पछि आउँछौँ होला, यो सम्पत्ति विदेशमा लैजाने
संविधानको धारा 132लाई हेर्नुपर्ने हुन्छ। संविधानको धारा 132ले के भन्छ भने कुनै पनि यो सुप्रिम कोर्टको चाहिँ रिटायर्ड भएको पनि जजलाई कुनै पनि सरकारी काममा चाहिँ लगाउन मिल्दैन। यो चाहिँ एउटा जुडिसियल इन्डिपेन्डेन्सलाई, किनभने एउटा हामीलाई कस्तो चाहिएको छ भने फरवार्ड लुकिङ जस्टिस चाहिन्छ, फरवार्ड लुकिङ जो दीर्घकालको कुराहरू सोच्न सकुन्, लुकिङ फरवार्डवाला जज हामीलाई चाहिएको छैन। लुकिङ फरवार्डवाला जज भनेको पछि के हो भने त्यो पोस्ट रिटायरमेन्ट बेनिफिट, भोलि गएर फेरि मलाई कुनै सरकारी ओहदा देला पद देला भनेर अहिले नै सरकारलाई खुसी बनाउने फैसला लेख्न थाल्छ भनेर के गरियो भने संविधानले एउटा बन्दोबस्त के गर्यो भने कि रिटायर भएपछि पनि उसलाई कुनै पनि सरकारी पदमा उस चाहिँ नियुक्तिको लागि ऊ चाहिँ ग्राह्य हुने छैन, त्यो योग्य हुने छैन, उसको डिस्क्वालिफिकेसन भयो। त्यसको पछाडिको ऱ्यासनल के हो भने किनभने यो फरवार्ड लुकिङ जज होइन, लुकिङ फरवार्डवाला जजहरूको सङ्ख्या अत्यधिक बढ्न थाल्छ र जजेसहरूको चाहिँ के हुन थाल्छ भने कि यो पोस्ट रिटायरमेन्ट बेनिफिट, भोलि रिटायर हुने बित्तिकै भोलि कहीँ बनाइदेला कि भनेर चाहिँ के छ त्यस्तो त्यसलाई रोक्नको लागि। हालाकि अब नेपालमा चाहिँ अब हाम्रो प्रधानमन्त्री नै जेनजी मुभमेन्टपछि रिटायर्ड चिफ जस्टिसलाई फेरि लगेर प्रधानमन्त्री पनि बनाइयो। हामी कहाँ त अब यो जे पनि हुन्छ अब त्यो त, तर अब खराब इक्जाम्पलले हामी चाहिँ साइट नगरौँ होइन। भयो कहिलेकाहीँ चाहिँ के छ भने गम्भीर गैर कानुनी गैर संवैधानिक कुरा भयो, प्रधानमन्त्री पनि हिजो बनेको थियो अहिले किन बन्नु नहुने भन्ने पनि तर्क हुन सक्ला। तर म के भन्छु भने अब एकचोटि तपाईँले गल्ती गर्नु हो, त्यही गल्ती दोहोऱ्याइराख्ने कि त्यो गल्तीलाई करेक्सनमा लैजाने भन्दाखेरि यो एउटा संविधानको एउटा ऱ्यासनल छ कि जजेसहरूको रिटायरमेन्ट पछि पनि उनीहरूको चाहिँ उनीहरूको सर्टेन लोयल्टी, किनभने जस्टिसलाई उसले कम्प्रोमाइज नगरोस्, न्यायको कुरामा कम्प्रोमाइज नगरोस्, सरकारलाई प्रसन्न हुने फैसलाहरू नलेखोस् भन्नको लागि त्यो बन्दोबस्त राखिएको हो। अब यहाँ के गरिएको छ, सारा चाहिँ के छ भने जस्टिसेसहरूलाई, जस्टिस भण्डारी उहाँलाई चाहिँ उहाँको नेतृत्वमा कमिसन बनाइएको छ। त on the face of record यो त्यसै पनि इलिगल भइहाल्यो नि, अनकन्स्टिट्युसनल भयो। It has no legal footing, it has no constitutional footing on the face of record. प्रथम दृष्टिमै यो गैर संवैधानिक छ। त्यस कारण अब यस्तो कमिसनसँग हामी इङ्गेज हुने कि नहुने? अब अख्तियारमा अफकोर्स त्रुटिहरू छ। मैले नै अख्तियारको एपोइन्टमेन्टलाई लिएर च्यालेन्ज गरेको थिएँ सुप्रिम कोर्टमा, किनभने कि गोजीबाट चाहिँ झिकेर अब संसदीय सुनवाई पनि नभएर नगरेर नियुक्त गरियो। तर अब अख्तियारको चाहिँ त क्यापासिटी बिल्डिङ गर्नु पऱ्यो नि, कर्मचारी कम भयो त्यहाँ स्पेसल युनिटहरू बनाउनु पऱ्यो, इन्टरनेसनल यो फिनान्सियल कसरी ट्रान्जेक्सन्सहरू हुन्छ त्यसका एक्सपर्टहरू राख्नु पर्यो। मनी लन्ड्रिङको इस्युजहरू छ। हेर्नुहोस्, अहिले नेपाल धेरै ठुलो क्राइसिसमा परिसक्यो। यो सुशासनको कुरा यो त सबै ढकोसला नै भइरहेको छ। It's all hypocrisy. तपाईँ आफ्नो सभापतिको सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ फिर्ता लिनुहुन्छ, तपाईँलाई अलिकति लाज लाग्दैन सुशासनको कुरा गर्नलाई? There has to be some shame. अलिकति त लाज मान्नुहोस्। आफ्नो सभापतिको मुद्दा तपाईँले फिर्ता लिन लगाउनु भएको छ, जबकि नेपालमा चाहिँ ऐन छ, त्यसले के भनेको छ भने सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ फिर्ता लिन मिल्दैन, यो चाहिँ विथड्र हुनै सक्दैन भनेर लेजिस्लेटिभ एरेन्जमेन्ट क्रिएट गरिएको छ। त्यति मात्र होइन, इन्टरनेसनल फिनान्सियल टास्क फोर्स छ, त्यसले नेपाललाई ग्रे लिस्टमा राखिसकेको छ र उनीहरूको जुन रेकमेन्डेसन नम्बर 12 मा के भन्छ भने नेपालको कन्टेक्स्टमा पेप भन्छ, पोलिटिकली एक्सपोज पर्सन, अर्थात् जुन पोलिटिक्सको पावर ग्यालेरीमा भएका व्यक्तिहरू छन्, हाई पोलिटिकल अफिसेसहरू होल्ड गरेका व्यक्तिहरू छन्, उनीहरूको भ्रष्टाचारको र सम्पत्ति शुद्धिकरणको मुद्दा त्यसको प्रभावकारी अनुसन्धान पनि हुँदैन, अभियोजन पनि हुँदैन। That's why Nepal put into the grey list. अब चाहिँ के छ भने जेबी राई लगायत यो साराको दर्जनौँको सङ्ख्यामा तपाईँले मुद्दा फिर्ता लिनु भएको छ। Nepal is going to be black listed. धेरै समय छैन, आउने फेब्रुअरीमा।
अधिवक्ताज्यू, त्यो चाहिँ यस्तो भयो नि, सुन्नुहोस् न।
त्यस कारण सुन्नुहोस्, त्यस कारण यो सारा चाहिँ के छ भने यो खरदार सुब्बा बहिदारहरूलाई सारालाई तर्साउँदै हुनुहुन्छ। अनि all are equal but some are more equal, सबै बराबर छन्। तर र तपाईँले आफूलाई हेर्नुहोस्, सम्पत्तिको तपाईँले जुन पेस गर्नुभएको छ किलोका किलो सुनहरू, यस्तो लाग्छ कि कुनै प्रधानमन्त्री मन्त्री नभएर यी सबै सुन व्यापारीहरूलाई को मन्त्रीमण्डल गठन गरिएको जस्तो फिल हुँदैन तपाईँहरूलाई? यी सबै सुन व्यापारीहरूलाई चाहिँ के छ भने सार्वजनिक पद धारण गराइएको छ, त्यो फिल हुँदैन तपाईँहरूलाई? अनि त्यसको सम्पत्तिको स्रोत के हो? तपाईँले आफूलाई चाहिँ एक्जेम्प्टमा राख्ने, आफूलाई चाहिँ छानबिन नगर्नुपर्ने त्यो सूचीमा राख्ने, अलिकति पनि यो it's height of hypocrisy. त यस्तो कुरा चाहिँ एक्सेप्टेबल हुन सक्दैन। र तपाईँले यो जुन कमिसन बनाउनु भएको छ, यो commission it has no legal footing, no constitutional footing, यो चाहिँ स्क्रैप हुनैपर्छ। यसले चाहिँ छानबिन गर्न सक्दैन। र अहिले चाहिँ जजेसहरूले किन, न्यायाधीशको कुरा छैन, कुरा के हो भने न्यायाधीशलाई चाहिँ के छ भने महाभियोग लाग्न सक्छ। महाभियोग त्यहाँ न्याय परिषद छ, न्याय परिषदले चाहिँ छानबिन गर्छ, न्याय परिषदमा सबै सम्पत्ति विवरण राखिएको छ। यदि जजेसहरूले कुनै मिसकन्डक्ट गरेको छन् भने न्याय परिषद छ नि, र त्यसपछि महाभियोग पनि लाग्न सक्छ नि। महाभियोग पछि छानबिन हुन सक्छ, महाभियोग नभइकन कसैको त्यसरी चाहिँ गर्न मिल्दैन भनेर संविधानले प्रोटेक्सन दिएको छ। तपाईँ संविधानभन्दा माथि हो। यो पपुलिजमको कुरा ल्याएर यहाँ त के छ भने यहाँ त सोसल मिडियामा चाहिँ के छ भने ट्रोल गरेर अनि हो हो गरेर हो ल यो चाहिँ ताली बजाउनुहोस् भनेर यसरी हुन्छ? राजेन्द्र भट्टराईकै बारेमा पनि कैफियत उठेको छ नि, त्यहाँ बसेका कमिसनरहरूको बारेमा पनि प्रश्न उठेको छ नि, त्यसको बारेमा छानबिन हुने कि नहुने? त्यस कारण एउटा कुरा के हो भने प्रश्नभन्दा माथि कोही पनि छैन। त्यस कारण के छ भने अन्त फेरि इलिगालिटी, यो कमिसन चाहिँ इलिगल छ। र यति कुरा जान्नको लागि कुनै संविधान विशेषज्ञ पनि हुनु पर्दैन, कानुनविद पनि हुन सक्दैन। एउटा सामान्य व्यक्तिले पनि यति बुझ्छ कि सुप्रिम कोर्टका जजेसहरूलाई कुनै पनि सरकारी पदमा नियुक्त गर्न मिल्दैन, नियुक्त गरिएको छ नि। यसले तपाईँ अहिले के गरिएको छ हेर्नुहोस्, त्यो बेला शाही आयोग भङ्ग भयो, यसबाट अहिले के गरिएको छ? प्रधान न्यायाधीशै आफ्नो गोजीबाट लगेर नियुक्त गरिएको छ। अब यो सर्वोच्च अदालतमा चुनौती त भएको छ। I'm sorry to say, यो केही पनि हुनेवाला छैन। सर्वोच्च अदालत कन्ट्रोल भइसक्यो, अख्तियारको पनि हालत हामीले हेरिसक्यौँ हिजो। अनि यो इन्स्टिट्युसन हेर्नुहोस्, इन्स्टिट्युसनहरूलाई चाहिँ ड्यामेजलाई इरोड गरिँदैछ, कन्ट्रोल गरिँदैछ र हिरोइजम क्रिएट गरेर यहाँ चाहिँ के छ भने कसरी इन्स्टिट्युसनहरूलाई बलियो बनाउने होइन कि एउटा व्यक्तिलाई चाहिँ के छ भने ग्लोरिफाई गर्ने, हिरोइजम क्रिएट गर्ने, सोसल मिडियाको काँधमा चढेर चाहिँ के छ भने सरकार बनाउने र आफ्ना विरोधीहरूलाई चाहिँ के छ भने सोसल मिडियाको उसबाट चाहिँ यसलाई चाहिँ भिलिफिकेसन गर्ने, यो जुन काम छ नि, यो चाहिँ फासिजम भन्ने कुरा चाहिँ के हो भने यो कुनै काठमाडौँका सडकमा ट्याङ्क हिँडाएर मात्रै फासिजम आउँदैन। This is the फासिजमका पदचापहरू यिनै हुन्। यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ।
हस्, तपाईँ समक्ष म फेरि आउँछु। डाक्टर साहबसँग जाँदाखेरि चाहिँ डाक्टर साहबले के भन्नुभयो भनेदेखि सम्पत्ति छानबिन आयोग, उच्च स्तरीय आयोग समिति भनौँ, आयोग भनौँ, एउटा नाम दिएर सम्पत्ति छानबिनका लागि एउटा संयन्त्र बनाउनुपर्छ भन्ने लगभग राष्ट्रिय सहमति जस्तो थियो। नेपाली कांग्रेसले पनि आफ्नो घोषणापत्रमा राखेको थियो। नेपाली कांग्रेस सरकारमा आउन पाएन, अर्को एउटा दल आयो, जो सरकारमा आयो उसैले बनायो। यसो हुँदाखेरि यहाँ चाहिँ दुई तरिकाले तर्क गर्न सकिन्छ। एउटा चाहिँ के भन्छ भन्दाखेरि democracy doesn't die in a single day भन्छ है। डेमोक्रेसी चाहिँ एक दिनमा भन्दा पनि जसरी राज्यका संयन्त्रहरूमाथि, इन्स्टिट्युसनमाथि, त्यसमाथि पनि स्वतन्त्र संयन्त्रहरूमाथि जब प्रहार गर्दै गइन्छ त्यसपछि डेमोक्रेसी मर्छ भनिन्छ।
धारा 238 र 39 ले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना गरेको छ, व्यवस्था गरेको छ। 238मा त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बारेमा छ। 229, 239(2) मा हामी गएर हेर्छौँ भने त्यहाँ चाहिँ एउटा पदमुक्त भन्ने शब्द छ। त्यो पदमुक्त भनेको चाहिँ महाभियोग लगेर पदमुक्त भएकोलाई मान्ने हो कि अब रिटायरमेन्ट पछि पनि पदमुक्त मान्ने हो? त्यो अहिले पनि त्यसको प्रष्ट रूपमा अब इन्टरप्रिटेसन त्यो पदमुक्त भन्ने शब्दको अर्थ हामीले हेर्छौँ भनेदेखि के हो खासमा कानुनी रूपमा त्यो अझै पनि छैन। त्यहाँ एउटा कानुन बनाउनै पर्ने थियो, पछिल्लो यो 10 वर्षको बिचमा सम्भवतः त्यो कानुन बनेन। त्यसले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका केही सीमाहरू पनि त्यसले तोकिदिएको छ। जस्तो अदालतको बारेमा त्यसले छानबिन गर्न सक्दैन, नेपाली सेनाको बारेमा त्यसले छानबिन गर्न सक्दैन, त्यस सँगसँगै निजी क्षेत्रको बारेमा त्यसले छानबिन गर्न सक्ने स्थिति छैन, जबकि अनक्याकले भ्रष्टाचार विरुद्ध अन्तर्राष्ट्रिय महासन्धिले निजी क्षेत्रलाई पनि ल्याउनु भनेको छ। अहिले सम्भवतः नेपालको सबैभन्दा ठुलो भ्रष्टाचारको जुन सम्पत्ति शुद्धिकरण अन्तर्गत मुद्दा दायर भयो, 1 खर्बभन्दा बढीको केस चाहिँ त्यसमा छ। भनिसकेपछि यी कैयौँ कुराहरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सीमाहरू संविधानले नै तोकिदिएको छ। त्यही कारणले कतिपय यी सवालहरूमा मलाई के लाग्छ भने सुशासन भन्ने कुरा चाहिँ प्रक्रियागत कुरा पनि हो, सुशासन भन्ने कुरा अनुभूतिका कुराहरू पनि हुन्, सुशासन भन्ने कुरा यो नागरिकले गर्ने अनुभूतिसँग जोडिन्छ। त्यही भएर यसमा कुनै न कुनै तहको डिपार्चर चाहिँ चाहिन्थ्यो भन्ने मलाई लाग्छ। किनभने त्यो हामी कतिपय कुरामा सभापतिज्यूसँग पनि हाम्रो जुन छलफल हुने क्रममा पनि मेरो चाहिँ सुरुदेखिको बुझाइ यो किसिमको थियो कि नागरिकले एउटा तहको अनुभूति गर्ने गरी त्यो सुशासन प्रक्रियागत कुरा हो, यसको परिणामभन्दा बढी अनुभूतिसँग जोडिन्छ भने त्यसमा काम गर्नुपर्ने थियो। तर यो अहिले जुन आयोग गठन भएको छ र अहिले जुन हुन त यो आयोग भन्ने थिएन, पहिला कार्यविधि तय गरिनेछ भनेको थियो, समिति भनेको सम्भवतः त्यो विकास समिति गठन गर्ने ऐन अन्तर्गत गर्ने गरी त्यो 100 बुँदामा परेको थियो, फेरि पछि त्यो पनि नहुने रहेछ भनेर हामीले मैले दुई तिनवटा आर्टिकल पनि लेखेँ, धेरै ठाउँमा बोलेँ। यो समिति गठन हुने कुरा त यो त परिकल्पना पनि गर्दैन, किनभने हामीसँग हाम्रो सम्पत्तिको गोपनीयताको हक हामीसँग छ भनेपछि त्यो परिकल्पना पनि गर्दैन भन्ने धेरै ठाउँमा हामीले पनि कुरा गऱ्यौँ। अरू सबैको एउटा भइसकेपछि सम्भवतः यो आयोगको मोडलमा गएको होला, तर आयोगको मोडलमा जाँदा जाँदै पनि यसमा धेरै कुराहरू मिलेको छैन। र अर्को एउटा कुरा चाहिँ के हो भनेदेखि यो विदेशमा गएको सम्पत्तिको बारेमा छानबिन गर्ने जुन यसलाई क्षेत्राधिकार दिएको छ, त्यसमा एकदमै महत्त्वपूर्ण कुरा के छ भने विदेशमा गएको सम्पत्ति छानबिन गर्नको लागि त्यो सम्पत्ति छानबिनको दायराभित्र आएको छ र त्यो चाहिँ भ्रष्टाचारजन्य कसुरबाट वा अरू त्यस्तो कसुरबाट विदेश गएको हो भन्ने कुरा राष्ट्रिय कानुनले र राष्ट्रिय अदालतले प्रमाणित नगरिकन कुनै पनि देशको कुनै पनि बैंकले त्यो विवरण पनि दिँदैन र त्यो छानबिनको अन्तर्राष्ट्रिय स्तरमा त्यो छानबिनको दायराभित्रै आउँदैन। यो नहुने बित्तिकै आजको हाम्रा जुन संस्थाहरूको सबलीकरण गर्ने, न्यायालयको सबलीकरण गर्ने अख्तियार, यो फेरि यसले छानबिन गरे पनि यो मुद्दा दायर गर्ने अधिकार यसलाई छैन। यसले फेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोग वा अघि हामीले भने जस्तो यो के अरे न्याय परिषद जस्ता निकायलाई नै सिफारिस गर्ने हो र यी निकायहरूसँगको समन्वयको साझेदारीको सँगै काम गर्ने एउटा मेकानिजम चाहिँ स्थापित नगरिकन त्यसको प्यारलल इन्स्टिट्युसन हो जस्तो गरी जुन अहिले हामीले काम गर्न खोजिरहेका छौँ, त्यो यो राज्यले खोजिरहेको छ, त्यसले विदेशमा भएको सम्पत्तिको सामान्य छानबिनको एउटा सुरुवाती चरणमा पनि जान सक्ने देखिँदैन। त्यही भएर मेरो यसमा प्रष्ट बुझाइ के हो भने यो आयोगको बारेमा चाहिँ आयोगको परिणाम त्यो आयोग गठनै हुने हो। अब त्यसका अरू जुन अदालत के अरे न्यायाधीश, पूर्व न्यायाधीशज्यूहरूको बारेमा म त्यसमा धेरै बोल्न चाहन्न, किनभने त्यो दिनेश सरले धेरै भनिसक्नु भएको छ। यसका को उपयुक्त हुन्थ्यो, बहालवाला न्यायाधीश उपयुक्त हुनुहुन्थ्यो कि त्यो बारेमा अरू न्यायिक दृष्टिकोणले कुरा गर्न सकिन्छ। तर एउटा चाहिँ के हो भने यो आयोगको चाहिँ एउटा प्रक्रियागत त्रुटिको कारणले गर्दा हामीले लामो समय माग गरिरहेको, नागरिकले माग गरिरहेको, चाहिरहेको आयोग गठन भएर पनि त्यसले समाधान दिन नसक्ने हुन्छ। यसले अर्को पनि एउटा काम गर्न सक्थ्यो। त्यसले के गर्न सक्थ्यो भने हरेक नागरिकको सम्पत्ति विवरणलाई एउटा डिजिटलाइज, जुन अहिले हामीले खास गरी नर्वे, स्विडेनका कतिपय देशहरूमा हेर्छौँ भनेदेखि त्यसको सम्पत्तिको डिजिटलाइजेसनको प्रोसेस सुरु भइसकेको छ। मेरो सम्पत्ति विवरण हरेक वर्ष मैले
अघि तपाईँले ठिक भन्नुभयो, प्रोसेस हो, integrity of the process, sanctity of the process, त्यो प्रक्रियाको चाहिँ पवित्रता चाहिँ हुनु जरुरी छ। त्यसकारण एउटा कुरा के हो भने यो प्रक्रियाको जुन पवित्रता हो त्यसलाई चाहिँ स्थापित गरौँ, त्यसमा चाहिँ राष्ट्रिय सहमति कायम गरौँ। ठिक छ, अख्तियारलाई कसरी स्ट्रेन्थन गर्न सकिन्छ, कसरी यसको क्यापासिटी बिल्डिङ गर्न सकिन्छ, सम्पत्ति शुद्धिकरण विभाग छ त्यसलाई कसरी स्ट्रेन्थन गर्न सकिन्छ, कसरी त्यसमा कर्मचारीहरू बनाउन सकिन्छ, त्यसमा कहाँ कहाँ लिगल लुपहोल्सहरू छन्, त्यसमा के के सुधार गर्न सकिन्छ। तर एउटा कुरा के हो भने यसरी चाहिँ यो एक्जिक्युटिभ एक्सनद्वारा यो शाही आयोगको शैलीमा हिजो पनि ज्ञानेन्द्र शाह थिए, अहिले बालेन शाह छन्, शाह त शाहै छन्। त हिजो पनि शाही आयोग, ज्ञानेन्द्रको शाही आयोग, अहिले बालेनको शाही आयोग, फर्गेट अबाउट that. यो कुनै शाही आयोगले हुनेवाला छैन। यसको लागि चाहिँ संवैधानिक प्रोसेसबाटै हुन्छ यो। त्यस कारण चाहिँ के हो भने यसरी यो, त्यस कारण मेरो सुझाव के छ भने संविधानमा कहाँ प्रब्लम छ त्यसमा वर्कआउट गर्नु ठिक छ। मलाई पनि लाग्छ यो अख्तियार जस्तो इन्स्टिट्युसनहरू पनि हाइली पोलिटिसाइज गरिएको छ, त्यहाँ पनि चाहिँ के छ भने यो कार्यकर्ताहरूलाई भर्ती गरिएको छ, त्यसले आफ्नो निष्पक्षता स्थापित गर्न सकेको छैन। बेस्ट र एब्लेस्ट मान्छेहरूले त्यहाँ नियुक्त गरौँ। त्यसको चाहिँ दार अफकोर्स जस्तो भन्नुहोस् न, यो भ्रष्टाचारको सम्बन्धी जुन महासन्धि छ, अहिले चाहिँ ट्रान्सनेसनल कम्पनीजहरू छन्, they are more powerful than the nation state. एउटा राज्यभन्दा पनि शक्तिशाली ट्रान्सनेसनल कम्पनीजहरू छन्। त उनीहरूलाई कसरी टेम गर्ने? उनीहरू अर्बौँको कमिसनको खेल भइरहेको हुन्छ, खर्बौँको कमिसनको खेल भइरहेको हुन्छ, त्यसलाई कसरी दायरामा ल्याउने भन्ने कुराहरू हुन्छ। हो, त्यसको लागि चाहिँ के छ भने हामीले वर्कआउट गरौँ, कानुनमा सुधार गरौँ। तर एउटा कुरा के नबिर्सौँ भने यो एक्जिक्युटिभ कमिसनले क्राइम क्रिएट गर्न सक्दैन, यो it's not a court, यसले कसैले पनिस गर्न सक्दैन, यसले कसैले मुद्दा पनि चलाउन सक्दैन। यो भनेको एउटा रेकमेन्डेसन गर्ने एउटा फ्याक्ट फाइन्डिङ बडी मात्रै हो, तर यसको पनि कुनै लिगल फुटिङ छैन। तपाईँले कानुन मिचेर, संविधान मिचेर हेर्नुहोस्, you are under the democratic, यो डेमोक्रेटिक स्टेट हो, पुलिस स्टेट होइन नि। पुलिस स्टेट हो र हामी कि जे पायो त्यही बनाउनु मिल्ने? त्यस कारण के छ भने कानुनको सर्वोपरिता र संविधानको सर्वोपरिताभित्र मात्रै सुशासन आउन सक्छ। तर अब यहाँ त के छ भने यो पब्लिस्टहरूको हातमा मुलुक छ। पब्लिस्टहरूले भन्छ होइन यो ठिक छ, यही यसरी नै गर्नुपर्छ, यो सबैलाई भ्रष्टाचारीहरूलाई जेल अहिले आजीवन कारावास गर्नुपर्छ, कसैले भन्ला टुडी खोलमा टुङ्ग्याउनुपर्छ, हो हो भनेर सोसियल मिडियामा लेख्छन्। तर यस्तो स्टुपिड कुरा गरेर मुलुक बन्दैन। एउटा रिजन डिबेट हुनु पर्यो, एउटा चाहिँ विवेक सम्मत बहस हुनु पर्यो।
हस्, धन्यवाद।
समाधान हुन नसक्ने कुरा केही छैन। यो भ्रष्टाचारको संसारका धेरै मुलुकहरूले, एउटा हेर्नुहोस् हङकङले खालि पुलिस रिफर्म मात्रै गरेर पनि त्यत्रो समृद्धि ल्यायो नि। पुलिसलाई मात्रै एकाउन्टेबल तपाईँले बनाउन सक्नुभयो भने हेर्नु, इन्कम ट्याक्स डिपार्टमेन्ट छैन, तपाईँको चाहिँ अनट्याक्स पैसा छ भने त्यो त्यसै इलिसिट मनी हो भने त्यसै थाहा हुन्छ नि, धेरै गर्नै पर्दैन। तपाईँले खालि ट्याक्स डिपार्टमेन्टलाई अलिकति स्ट्रेन्थन गर्नुहोस्। There are so many ways. राष्ट्र ब्याङ्कले चाहिँ ट्र्याक गर्न सक्छ पैसा कहाँबाट आइरहेछ, खाताहरूलाई ट्र्याक गर्न सकिन्छ। फुल मिन्सहरू धेरै छन्। पहिलो कुरा त के छ भने भएको एक्जिस्टिङ लमा के के कमजोरी भएको ललाई पनि प्रयोग गरौँ। यहाँ त के छ भने एउटा आयोग बन्यो, फेरि हरेक सरकारले सरकारी पछि आयोग बनाउने, किनभने सबैलाई चाहिँ के छ भने पब्लिस गर्नु छ, सबैले भोट बटुल्नु छ। अनि यो के छ भने हाम्रो अपठित चाहिँ मतदाताहरूलाई चाहिँ के छ भने एउटा यो पब्लिस्ड कुराहरू गरेर त्यो त्यसरी हुँदैन। सल्भ हेर्नुहोस्, पर्मानेन्ट सल्युसन चाहियो, दीर्घकालीन सोच हुनु पर्यो, स्टेट्सम्यानसिप हुनु पर्यो र यसलाई चाहिँ के छ भने समाधानमुखी हुनु पर्यो। Thank you so much.
मलाई पनि त्यही प्रश्न होला। हस् हस्, सबैभन्दा पहिला मलाई लागेको यसको संसदीय एउटा स्वामित्व चाहियो, किनभने अब यो गठन गर्ने कुरामा म एक हिसाबले सहमत पनि छु हाम्रो वरिष्ठ अधिवक्ताज्यूसँग कि नेपालको संविधानको धारा 238 र 39ले नेपालमा भ्रष्टाचार नियन्त्रणको लागि सम्पूर्ण जिम्मेवारी खासमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हुनेछ भन्ने प्रष्ट व्यवस्था गरेको छ र अदालतमा जाने मुद्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगभन्दा बाहिरबाट जान सक्ने स्थिति कुनै पनि परिकल्पना यो संविधानले नगरेको सन्दर्भमा यसको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो आयोग गठन भइसकेको सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग समन्वयमा काम गर्न सक्ने समन्वयका प्रक्रियाहरू के हुन सक्छन् भन्ने तहमा अख्तियारले इभन अहिले पनि कुनै केसहरूमा आफ्नो समिति गठन गरेर छुट्टै विज्ञहरूलाई पनि लिएर आएर अध्ययन गर्ने त्यो अभ्यास अहिले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगभित्र छ, त्यो कार्यविधिले काम गरिरहेको छ। यो सन्दर्भमा यो एउटा विज्ञ आयोगबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण निवारण विभाग जस्ता निकायसँग समन्वयमा काम गर्ने गरी यो आयोगले काम गर्ने गरी एउटा संसदीय स्वामित्व भइदियो भनेदेखि स्वतन्त्र, निष्पक्ष र साधन स्रोत सम्पन्न एउटा त्यो किसिमको तयारी यसबाट गर्न सकियो भनेदेखि एउटा तत्कालको समाधान एउटा हो भन्ने लाग्छ। दोस्रो मलाई चाहिँ खास गरी अघि हाम्रो सरले त्यसमा प्रमित सरले देखाउनु पनि भएको थियो कि यो अनक्याकले पनि एउटा के भन्छ भने भ्रष्टाचारका दृष्टिकोणले जोखिमयुक्त कार्यालय र निकायहरूको पहिचान गर्ने र त्यसमा प्रोएक्टिभली अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकायले काम गर्नुपर्ने भनेर अनक्याकले पनि भनेको छ र सम्भवतः अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसमा अहिले भर्खरै काम पनि सुरु गरिसकेको छ, मैले मेरो बुझाइमा, मैले मेरो सूचनामा। त्यही भएर यो जोखिमयुक्त पद, जोखिमयुक्त निकाय, जोखिमयुक्त भनौँ न त्यो क्षेत्रमा रहेकाहरूको हकमा चाहिँ यो आयोगले बढी इन्टेन्सिभली काम गर्ने गरी अख्तियारसँग समन्वय गरेर अहिलेको एउटा त्यो हिसाबले गर्न सक्ने अवस्था हुन सक्छ। जस्तो उदाहरणको लागि चाहिँ 2048 देखि अहिलेसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्यो, मुद्दा दायर गर्यो, अनुसन्धान गर्यो, तर त्यहाँबाट अदालतबाट निर्दोषिता प्रमाणित पनि भइसकेको छ। तर नागरिकको हकमा अझै पनि, नागरिक तहमा अझै पनि कैयौँ प्रश्नहरू छन्, त्यस्ताको हकमा पनि यो त सम्पत्ति विवरण बुझाउनु भनेको छ। भनेपछि कैयौँ यस्ता जोखिमका युक्तहरू, जोखिमयुक्त ठाउँहरूमा यसले काम गर्न सक्ने हुन सक्छ होला, जुन त्यो जोखिमयुक्त कार्यालय, निकाय, क्षेत्रहरूको पहिचान गरेर यसले काम गर्न सक्छ। र मलाई अन्तिममा लागेको चाहिँ सबैभन्दा ठुलो कुरा यो राज्य सञ्चालन, संविधान, कानुन, संस्था, लोकतन्त्र सबै कुराको केन्द्रमा चाहिँ नागरिक विश्वास छ। जुन बेला नागरिकले यी निकायहरूलाई, यो संविधानलाई, यो राजनीतिक दललाई, यो प्रक्रियालाई, यो पद्धतिमाथि अगाध विश्वास गर्न थाल्नुहुन्छ, तब यो लोकतन्त्र, लोकतान्त्रिक संस्थाहरू चाहिँ फङ्सन गर्न सक्छन्। त्यसको विश्वास नेपालमा म एउटा मात्रै उदाहरण दिन्छु। अहिले पनि एकजना कुनै व्यक्तिले रात दिन पढेर लोकसेवाको एउटा परीक्षा दिनुभयो, तर उहाँ फेल हुनुभयो, उहाँले विश्वास गर्नुहुन्छ मेरो तयारी पुगेन, आजको दिनको कुरा गर्दैछु। तर कोही मान्छे चाहिँ पास हुनुभयो, उहाँले विश्वास गर्नुहुन्छ मैले यही पढेर मेहनत गरेर मैले पास गरेँ। त्यो विश्वास राज्यका हरेक निकायहरूले गेन गर्नुपर्नेछ। त्यो राजनीतिक दल, राजनीतिक दलको नेतृत्वदेखि लिएर संवैधानिक आयोग, संवैधानिक निकाय सबैले गेन गर्नुपर्ने स्थिति छ, सरकार सबैले। त्यही भएर मलाई एउटा के लाग्छ भनेदेखि नागरिक विश्वास एउटा गेन गर्न, प्राप्त गर्नको लागि पनि र एउटा त्यो सँगसँगै एउटा दोष लगाउन एकदम सजिलो छ, तर ढुक्कका साथ म दोषी होइन भन्नको लागि पनि त्यो यस्ता आयोगहरूले केही छानबिन गरेर यो चाहिँ दोषी होइन भन्थ्यो भनेदेखि जो अहिले दोषीको ट्याग भिरेर छ, यो सेलेक्टिभ हुन सक्छ, यो चयनयुक्त हुन सक्ने सम्भावना देखिन्छ। त्यसको एउटा कारण के हो भनेदेखि हामीले सम्भवतः म गलत हुन सक्छु, समय डेट तलमाथि हुनसक्छ, 2065-67 सालपछि मात्रै पर्मानेन्ट अकाउन्ट नम्बर हामीले दिएका छौँ र त्यसपछिको विवरणभन्दा बाहेक अगाडिका विवरणहरू धेरैको कुनै पनि आय स्रोत देखाउने हामीसँग त्यस्तो छैन। सरकारी कर्मचारीको हकमा चाहिँ तलब कति थियो भन्ने विवरण दिदियो। हिजो मात्रै म एउटा निकायमा गएको थिएँ, अनि त्यसपछि यो अहिले 55-30 को कुरा चलिरहेछ, यो त ठिकै हो नि त, 55 पुगिसकेपछि के फरक पर्ला र भनेर मैले एउटा कुनै डिजी साहबसँग मेरो कुरा त्यस्तै अलि इन्फर्मल कुरा हुँदा भन्दाखेरि उहाँले एउटा रोचक कुरा सुनाउनु भएको थियो। हेर्नुहोस्, यहाँ एउटा कुनै एउटा पर्टिकुलर निकायमा चाहिँ 20 लाख जति चाहिँ वर्ष भत्ता हुन्छ, त्यसको डिजीको 15 देखि 20 लाख भत्ता हुन्छ। एउटा सानो उदाहरण मात्रै, जुन अमाउन्ट हेरौँ न, त्यो भत्ताको विवरण चाहिँ अहिले भर्खर प्यानमा आउन थाल्यो। इतिहासको लामो कालखण्डमा त्यो प्यानमा देखिँदैन, पर्मानेन्ट अकाउन्ट नम्बरमा। त्यही भएर अहिले व्यक्तिलाई आफ्नो सम्पत्तिको बहिस्रोत देखाउनको लागि एकदमै गाह्रो छ। त्यही कारणले यसबाट कहिले कतै चयनमुखी पो हुने हो कि भन्ने एउटा मेरो पुस्तासम्मलाई त सहजै हुन्छ, किनभने हामीले एक्टिभ लाइफ सुरु गर्ने बेलामा पर्मानेन्ट अकाउन्ट नम्बर सुरु भइसकेको थियो। मेरो आम्दानीका सबै स्रोतहरू मूलत 5-7 वर्षभन्दा बाहेक सबै त्यहाँ देखिन्छ। तर मेरो बुवाहरूको पालाको कुरा गर्छौँ भने चाहिँ त्यो देखिँदैन। त्यसले एक किसिमले सन्तास चाहिँ अहिले म एकदमै ठुलो त्यो भनौँ न उच्च तहमा रहनुभएका मेरा अग्रजहरूसँग मेरो धेरै कुरा हुँदा त्यो जोखिम चाहिँ अहिले देखिन्छ। जस्तो जग्गा कति छ, जमिन कति छ, गाडी कति छ, त्यसपछि तपाईँको अहिले हेर्नुहुन्छ भने सेयर कति छ, यो सबै कुराहरू रेकर्डेड भइसकेको छ। त्यहाँबाट पनि जुन बुझाएको कुरालाई त्यहाँ ट्याली गरेर गर्न सकिने अरू विधिहरू चाहिँ जानु पर्थ्यो होला भन्ने मलाई लाग्छ। यद्यपि यो विधिमा अझ धेरै चाहिँ सरले भन्नुहुन्छ। अर्को चाहिँ म दोस्रोमा जान तर मैले भनेकै यही हुनुपर्छ होइन कि प्रक्रियामा अरू विकल्पहरू पनि थिए मात्रै भन्न खोजेको हो। म यही हुनुपर्छ भनेर अहिले रेकमेन्ड गर्ने स्टेजमा छैन। यो कुनै एउटा व्यक्तिले गरेको रेकमेन्डेसनको आधारमा होइन, यो राम्रोसँग घनीभूत छलफलबाट यसको प्रक्रिया चाहिँ निर्धारण हुनुपर्थ्यो होला। अब दोस्रो चाहिँ मलाई के लाग्छ भने अब यो एकदम तितो सुनिन्छ, यो ठाउँमा बसेर भन्न मिल्ने कुरा हो कि होइन, तर पनि अब मैले यति चाहिँ भनिहालौँ कि जस्तो लाग्यो होइन। त्यो जति गलत हुन्छ म त्यसको गाली सहन पनि तयार भएरै बोल्दैछु। खासमा विगतको दिनमा अघि हाम्रो सायद अधिवक्ता नै हुनुहुन्छ होला, सरले सोध्नुभएको कुरामा यो सत्ता पक्षमा हुँदा प्रतिशोध, अर्कोलाई प्रतिशोध, प्रतिशोध, प्रतिशोध आयोग गठन गर्ने विगत कुरा चाहिँ के भएको हो भने विगत मैले आफूले बुझ्ने भएपछिको मैले यही विषयमै अध्ययन मात्र, मेरो अध्ययनको क्षेत्र नै यही मात्रै हो र मेरो एउटा निष्कर्ष के हो भने निकै लामो समय करिब 3 दशकदेखिको एउटा दुखान्त चाहिँ के हो भने हाम्रा भ्रष्टाचारका काण्डहरू, केसहरू चाहिँ यो क्रमाङ्गत योजना जस्तो हुन्। यहाँ कसैले ब्रेक गर्दैन, अर्को आउँछ बजेट थप्छ, अर्को आउँछ बजेट थप्नै पर्ने, जुन हाम्रा नियमित चल्ने योजनाहरू जस्तो अहिले हामीले भन्छौँ नि ठुला 27वटा राष्ट्रिय गौरवका आयोजना जस्तो भइदिए। यो कुनै पनि एउटा सत्ता बदलिन्छ, अर्को आएर त्यसलाई ब्रेक गरेन, अर्को सत्ता बदलिन्छ, त्यसमा बरु थप भयो। पोखरा विमानस्थल एउटा उदाहरण हुन सक्ला वा अरू त्यस्ता धेरै घटनाहरू छन्, जस्तो उदाहरणको लागि सुडान काण्ड नै अर्को एउटा घटना छ। यस्ता धेरै चाहिँ त्यही भएर मलाई एउटा के लाग्छ भने एउटा बिन्दुमा आएर यसलाई चाहिँ रोकेपछि अब फेरि सत्ता अर्कोले आएपछि फेरि यो बारेमा नै छानबिन हुन्छ, किनभने यो यत्तिकै रहँदैन, यो राज्यको नियमित कार्यभित्र, नियमित जिम्मेवारीभित्र पर्ने हुनाले यो छानबिनको एउटा बिन्दुबाट प्रस्थान गर्यो भने यसलाई चाहिँ सहज रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
धन्यवाद। एउटा भनाइ के छ भने यो fruits from the poisonous tree भन्छ कि, विषालु रुखबाट फलेको बाट आएको फ्रुट्स फल। अब यो के देखिन्छ भने अब यो आयोगको होल अब यो सबै इलिगालिटी देखिन्छ, कन्सेप्चुअली पनि यो कहीँ मिल्दैन, संविधानमा पनि कहीँ फिट हुँदैन, रुल अफ लमा पनि कहीँ फिट हुँदैन। खालि के छ भने यो एउटा पोलिटिकल टुलको रूपमा, वास्तवमा ठिक भन्नु यो प्रतिशोध आयोगै हो, यसलाई एउटा टुलकै रूपमा यसलाई ल्याइएको छ। यसले कुनै परिणाम चाहिँ दिँदैन। र मलाई के लाग्छ भने यो largely now it has been delegitimise. जस्तो जजेसहरूले, रिटायर्ड जजेसहरूले त्यसमा जस्टिसहरूको फोरमले के भन्यो भने हामी बुझाउँदैनौँ भन्यो, भनेपछि यो कमिसन त डिलेजिटिमाइज भइसक्यो नि त, यसको वैधता नै समाप्त भइसक्यो। आखिर कानुन र संविधानको अलिकति बुझ्ने, व्याख्या गर्ने, त्यसमा सबै सुप्रिम कोर्टका रिटायर्ड जस्टिसेसहरू छन्, त्यसमा पनि जस्टिस खतिवडाको तपाईँहरूले पढ्नुभयो भने it's very powerful. यो सबै कुरालाई यति डिटेलमा उहाँले एनालिसिस गर्नुभएको छ। त्यस कारण अब यो कमिसन चाहिँ डिलेजिटिमाइज भइसकेको छ, यसको कुनै अब लेजिटिमेसी बाँकी छैन। मलाई लाग्छ यसको पब्लिक आईमा पनि यसको कुनै अब रेस्पेक्ट छैन। त्यस कारण मलाई लाग्छ कि अब यो यसमा चाहिँ इङ्गेज हुनु पनि उचित हुन्छ जस्तो मलाई लाग्दैन। मलाई लाग्छ यो यसमा गएर सम्पत्ति विवरण बुझाउने, त्यो मलाई धेरैले फोन गरिरहेको थिए कि सर यसमा यो के गर्ने के भर्ने होला, मैले नै छोडिदिनुहोस्, यो केही पनि हुँदैन, तपाईँहरू नबुझाउनुहोस् भन्ने। मलाई जतिले फोन गरेँ मैले नबुझाउनुहोस् भन्ने। पछि जस्टिसहरूको फोरममा आयो त्यो, होइन हामी बुझाउँदैनौँ भने। त्यसमा पनि जस्टिस खतिवडाको त धेरै पावरफुल आयो होइन। त्यस कारण अब यो चाहिँ डिलेजिटिमाइज भइसकेको छ, यसले कुनै वेट क्यारी गर्दैन, कुनै लेजिटिमेसी क्यारी गर्दैन। आखिर जतिसुकै हामीले नेपालमा डेमोक्रेसीमाथि एट्याक भए पनि, संविधानमाथि एट्याक भए पनि एउटा नेपाली जनताले केही न केही एउटा डेमोक्रेसीको फ्रुट्स त चाखिसकेका छन् नि। पञ्चायत पनि फुली एकदमै त्यो फासिस्ट थिएन, त्यहाँ पनि केही न केही सेमी डेमोक्रेसी थियो। जमलमा पार्टी कार्यालय थियो नि, राजदरबार त्यहाँबाट कमसेकम 5 मिनटको पनि दूरी थिएन, त्यहाँ नेपाली कङ्ग्रेसले आफ्नो पार्टी अफिस खोलेर बसेको थियो। त्यस कारण फुली टाइट सिस्टम थिएन। त्यस कारण अब यो जब वीरेन्द्र शाहले, ज्ञानेन्द्र शाहले, महेन्द्र शाहले कम्प्लिट चाहिँ के छ भने यो समाप्त गर्न सकेन भने डेमोक्रेटिक स्पेसलाई त अर्को शाह जुन आउनुभएको छ उहाँले चाहिँ यो समाप्त गर्न सक्नुहोला जस्तो मलाई लाग्दैन, किनभने पिपुलको चाहिँ डेमोक्रेसीप्रतिको जुन एसपिरेसन छ नि it's very high. त्यस कारण यो चाहिँ सम्भव छैन। त्यस कारण यो आयोगमा धेरै यो फेयर ट्याक्टिसको रूपमा यो आएको हो। के लाग्यो भने कि एकैचोटि साराका सारालाई घुँडा टेकाउन सकिन्छ, सारा चाहिँ लिडरहरू, पोलिटिसियन्सहरू, टप ब्युरोक्राट्सहरू, इभन जजेसहरू, पब्लिकको जुन भोइस बोल्नेहरूलाई जम्मैलाई यो साइलेन्सिङ टेक्निक हो क्या यो। डेमोक्रेसीमा यसलाई के भन्छ, साइलेन्सिङ टेक्निक हो यो। यो मौन तुल्याउने यो रणनीति अन्तर्गत आएको हो। तर मलाई के लाग्छ भने यो त्यति सजिलो छैन। त्यस कारण अब छानबिन कसरी गर्ला, छानबिन कसरी गर्ला भनेर त्यो राजेन्द्र भण्डारीजीलाई पनि थाहा छैन उहाँले कसरी छानबिन गर्नुहुन्छ। त्यस कारण छानबिन अब यो केही पनि हुँदैन, यो छानबिन हुनेवाला छैन। यसको हेर्नुहोस्, यसको लेजिटिमेसी नै अब सिद्धिसक्यो, यसको औचित्य नै सिद्धिसक्यो। खालि के छ भने त्यो ज्ञानेन्द्र कालमा जति नै कु गरे पनि त्यो बेलाको कोर्टमा अलिकति दम थियो, त्यसले फर्मली डिक्लेयर गरिदियो, यसलाई क्वास गरिदियो। अब यो अहिलेको अदालतले त्यो चाहिँ गर्ला जस्तो मलाई लाग्दैन, गर्न सक्ला। किनभने अस्ति हेऱ्यौँ हामीले ट्रेड युनियनको केसमा मैले पनि बहस गरेको थिएँ। मैले के भनेको थिएँ भने या त ट्रेड युनियन खारिज हुन्छ या यो संविधान खारिज हुन्छ। संविधान राखेर अनि ट्रेड युनियन खारिज गर्न मिल्दैन, कि त संविधान खारिज गर्नुपर्ने हुन्छ। तर नेपाल आइएलओको मेम्बर छ, युएनको मेम्बर छ, कि त नेपालले चाहिँ के छ भने तुरन्तै युएनलाई पत्र पठाउनु पर्यो कि नाउ हामी युएनको मेम्बर होइनौँ भनेर पत्र पठाउनु पर्यो। आइएलओलाई हेडक्वार्टरमा पत्र पठाउनु पर्यो कि आइएलओको सारा चाहिँ ट्रिटी हामी चाहिँ विथड्र गर्छौँ भनेर पत्र पठाउनु पर्यो। होइन भने चाहिँ के छ भने यो सम्भव छैन। तर पनि अब जुन जजमेन्ट आयो, मेजोरिटीको जुन ओपिनियन आयो, त्यो त दुर्भाग्यजनक छ नि। त्यसकारण तर पनि के छ भने यो पिपुलको जुन भोइस हो नि, डेमोक्रेसीको एउटै मात्र सेफगार्ड छ। म अमेरिकामा पढ्दाखेरि मेरो प्रोफेसरलाई सोधेँ कि what is the safeguard for democracy? उसले भने पिपुल्स ओपिनियन। पिपुल्सको चाहिँ के छ भने त्यो जुन फोर्स हो त्यसैले डेमोक्रेसीलाई ह्युमन राइटको ग्यारेन्टी त्यही हो। If you are vigilant, यदि नागरिकहरू चनाखो छन् भने eternal vigilance is the price of liberty भन्छ। Eternal vigilance is the price of liberty. त्यस कारण भिजिलेन्ट हुनु पर्यो। तपाईँ यदि दासत्व रोज्नु भएन भने कसैले दास बनाउन सक्दैन। र यो दासत्वकरणको यो चाहिँ के छ भने नेपाली समाजलाई इन्स्लेभ गर्न सकिन्छ, त्यो ट्याक्टिस अन्तर्गत आयो। यसको कुनै लिगल फुटिङ छैन, यो कुनै सुशासनको लागि आएको छैन। सुशासनको लागि आएको भए उहाँहरूले आफ्नो सम्पत्ति छानबिन गराउनु हुन्थ्यो नि, आफ्नो सभापतिको चाहिँ गराउनु हुन्थ्यो नि। मुद्दा फिर्ता हुन्छ, सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता दिनुहुन्छ अनि भन्नुहुन्छ सुशासन हामी गर्छौँ। यो ठुलो पाखण्ड होइन यो हो। यो कुरा चाहिँ हामीले बोल्नु पर्यो, आवाज उठाउनु पर्यो। Thank you so much.
हस्, धन्यवाद। बाँकी विचार राजनीतिक दल भनेको निर्वाचनदेखि निर्वाचनको यात्रा तय गर्ने मात्रै चिज होइन भनेर रचनात्मक बहस, विचार विमर्शका लागि थलो प्रदान गर्ने नेपाली कांग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानलाई र समय र संवादका लागि दुवैजना वक्ताहरूलाई हार्दिक आभार व्यक्त गर्दै आजको संवाद कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु। यहाँहरू सबैलाई उपस्थितिका लागि हृदयदेखि नै आभार प्रकट गर्दछु।
धन्यवाद। हामी सर आफ्नो महत्त्वपूर्ण समय दिएर धारणाहरू दिनुभयो, धेरै धेरै धन्यवाद। मूलत प्रशासकीय कानुनमा एउटा प्रिन्सिपल छ, प्रिन्सिपल अफ प्रोसिडरल फेयरनेस भन्छौँ हामी, कि राज्यको गभर्मेन्टले गर्दाखेरि गर्ने हरेक काम कर्तव्य र दायित्वहरू ड्यु प्रोसेस अफ लमा आधारित भएर गर्नुपर्छ भन्ने कुराको हाम्रो प्राइमेरी मान्यता हो। र समय ढिलो भइसकेको छ, म धेरै समय लिन चाहन्न। अबको थप समापनतर्फ आजको हाम्रो श्रद्धेय पार्टी सभापतिज्यूलाई, हाम्रो अतिथिज्यूहरूलाई मायाको चिनो स्वरूप वृक्ष प्रदान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अब अन्तिममा कन्क्लुडिङका लागि म श्रद्धेय पार्टी सभापतिज्यूलाई आफ्नो धारणा व्यक्त गर्दै आजको कार्यक्रम समापन गरिदिनु भन्ने हार्दिक अनुरोध गर्दछु।
अन्वित भयौँ आजको छलफलबाट। ग्रीन टेबलको उद्देश्य पनि यही नै हो। हामी तथ्य तर्कमा आधारित बहसहरू सुन्छौँ, त्यसबाट केही कुराहरू सिक्छौँ, त्यसबाट विचार निर्माण गर्छौँ। आज यहाँ छलफलमा सहभागी हुनुभएको जति पनि श्रोताहरू हुनुहुन्छ उहाँ हामी सबैले त सुनेकै छौँ। यो बाहेक पार्टीको अफिसियल साइटबाट पनि हाम्रो साथीहरूको बिचमा यो कुराहरू पुग्छ र यसलाई हामी थप यसको नोट्सहरू तयार गरेर खास गरिकन हाम्रो एमपिजहरू र अरू यसमा रुचि राख्ने साथीहरूलाई पठाउने गर्छौँ, जसले गर्दाखेरि विषयका विभिन्न पार्टहरूको बारेमा उहाँहरू सूचित रहनुहुन्छ। मेरो धेरै कुराहरू छैन, खालि म धन्यवाद दिन मात्रै यहाँ उभिएको छु। एउटा दुईवटा कुरा मात्र राख्छु। सुशासनको मुद्दा नै यो चुनावको सबभन्दा ठुलो मुद्दा थियो र हामीहरू आफ्नै पार्टीभित्र पनि लामो समयदेखि यो विषय उठाउँदै लड्दै यही विषयलाई स्थापित गर्दै पनि आएको हो। नेपालमा भ्रष्टाचार थियो, छ र बढ्दै गएको अघि नै कुरा पनि आयो कि यो अझै पर्सेप्सनको कुरा एकदमै व्यापक रूपमा नेपालमा भ्रष्टाचार छ, भ्रष्टाचारको कारणले गर्दा प्रगति हुन सकेको छैन। तथ्यहरूले पनि भन्यो कि यो घटेको छैन। जोखिमका क्षेत्रहरूमा सबैभन्दा बढी राजनीतिक दलहरू छन्, राजनीतिक दलसँग सम्बद्ध व्यक्तिहरू छन्, उनीहरू सार्वजनिक ओहदामा पुग्छन्, त्यहाँ पुगेर अख्तियारको दुरुपयोग हुन्छ र त्यसबाट अकुत सम्पत्ति जम्मा गर्छन्, अवैध सम्पत्ति जम्मा गर्छन्, त्यो सम्पत्तिलाई वैध बनाउँछन्। यो कुराहरू चलिरहेको छ भन्ने कुराहरू नागरिकहरूको बिचमा रहने नै भयो। हामीले यिनै प्रक्रियाहरूलाई रोक्नका निम्ति वा निस्तेज गर्नका निम्ति संविधानमै अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो निकाय बनायौँ। तर अघि नै यहाँ दिपेशजीले पनि भन्नुभयो कि केही यसका सीमाहरू रहे कानुनी कारणहरूले गर्दा, कि व्यवहारिक कारणहरूले गर्दा, लजिस्टिकको कारणहरूले गर्दाखेरि पनि योसँग पनि त्यो क्षमता रहेन। नियुक्ति प्रक्रियाहरूमा पनि कतिपय स्वार्थका द्वन्द्वहरू रहे, प्रश्नहरू उठे। ती कारणहरूले गर्दाखेरि नेपालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संस्था बिरलै मात्र संविधानमा यस्तो खालको व्यवस्था हुन्छ हामी कहाँ रहेको। तर हाम्रोमा नै सबैभन्दा बढी चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारभित्र परेर उसले जसको अवैध निर्णयहरू वा अख्तियारको दुरुपयोग गरेका प्रकरणहरू वा सम्पत्तिको छानबिन गर्ने भनेर बनाएको छ, त्यही क्षेत्राधिकार पर्ने व्यक्तिहरू नै सबैभन्दा बढी अकुत सम्पत्ति आर्जनमा छन् भन्ने कुरा नागरिकहरू बिचमा रहेको। यस्तो अवस्थामा कसरी अगाडि बढ्ने त भन्दै गर्दा अघि नै वरिष्ठ अधिवक्ता श्रद्धेय दिनेश त्रिपाठीले भन्नुभएको जस्तै हामीले निर्वाचनको घोषणापत्र लेख्ने बेलामा, प्रतिज्ञा हाम्रो पत्र तयार गर्ने बेलामा हामीले दुईवटा कुरा अगाडि सार्यौँ। एउटा सुशासनका सन्दर्भमा यो एउटा वान डे इभेन्ट होइन र यो कुनै स्टन्ट पनि होइन, यसलाई होल इकोसिस्टममा राखेर पनि हेर्नुपर्छ। त्यसै कारणले गर्दाखेरि यसमा हामीहरू एउटा होलिस्टिक उसबाट हामी यसलाई हेर्न चाहन्छौँ। यो गर्नको लागि केही कुराहरू कानुनमा सुधारहरू गर्नुपर्ने छ, त्योभन्दा माथि केही कुराहरू संविधानमा पनि सुधार गर्नुपर्ने छ। उदाहरणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संस्थाहरूको क्षमतामाथि वा त्यसको नेतृत्वको विश्वसनीयतामाथि प्रश्न आउँछ भने त्यसको चयनकै प्रक्रिया जुन संविधानको व्यवस्था छ त्यहाँसम्म हामी जानुपर्छ। यस्तो विषयहरूमा चाहिँ हामी संविधानमै एक, त्यसैले अघि नै भन्नुभयो जुन त्रिपाठी सरले, यसलाई क्लबिङ गरौँ, एक ठाउँ राखौँ, कहाँ कहाँ छ त, र यसको आधारमा चाहिँ जहाँ जहाँ संविधानमा बदल्नुपर्ने हो संविधानमा बदलौँ, जहाँ जहाँ कानुनमा बदल्नु पर्ने त्यहाँ त्यहाँ कानुनमा बदलौँ, जहाँ जहाँ संस्थाको क्षमता बढाउनु पर्ने हो त्यहाँ त्यहाँ संस्थाको क्षमता बढाउँ। यसको लागि चाहिँ हामीहरू काम गर्छौँ भन्ने हाम्रो एउटा प्रतिज्ञा थियो। त्यसैले एउटा योभन्दा अगाडि हामी यसरी जान्छौँ। तर यहाँसम्म आजसम्म आइपुग्दै गर्दा यो पर्सेप्सनको कुरा छ। अहिलेसम्म जिम्मेवारीमा बसेकोहरूले अकुत सम्पत्ति आर्जन गरे भन्ने ठुलो नागरिकहरूको बिचको एउटा आक्रोशको अवस्था पनि छ। यस्तो अवस्थामा के गर्ने त? यस्तो अवस्थामा त अब हामीले बन्ने संविधानमा गर्ने व्यवस्थाहरूले अगाडिको यात्रालाई यसरी हामी लिएर जान्छौँ, तर यहाँसम्मको चाहिँ आजको मितिसम्मको चाहिँ हामी एउटा छुट्टै आयोग बनाउँछौँ र त्यो आयोगबाट यो खालको खास गरिकन जिम्मेवारीमा बसेका व्यक्तिहरूको सम्पत्तिको हामीहरू छानबिन गर्छौँ र यसको निम्ति एउटा उच्चस्तरीय आयोग बनाउँछौँ भन्ने हाम्रो प्रमिस हामीले आफ्नो वाचापत्रमा हामीले गरेका थियौँ। र त्यही अनुसार जब सरकारले निर्णय गर्यो, सरकारले निर्णय गरिसकेपछि नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्य सम्पादन समितिले वैशाख 3 गते नै हामीले निर्णय गऱ्यौँ। जुन निर्णयमा म सबै पढ्दिनँ, खालि यसलाई के भन्यो भने हामीले हाम्रो प्रतिज्ञा पत्रमा यस्तो कुराहरू भनेका थियौँ, सरकारले अहिले आयोग बनायो, यसलाई हामी सकारात्मक रूपमा लिन्छौँ र हामीहरू चाहिँ केही कुराहरूमा सरकारको ध्यान आकर्षण गराउँछौँ भन्ने कुरा भन्यो। हाम्रो पार्टीको निर्णय यही नै हो है। र हामीले केमा गराउँछौँ त भन्दै गर्दाखेरि हाम्रो दुईवटा कुराहरू थियो। एउटा, सरकारको शासकीय सुधारको कार्यसूचीमा आवश्यक कानुनी प्रबन्ध हामी गरेर आयोग बनाउँछौँ भनेर हामीले तपाईँहरूले भन्नुभयो, तर त्यो कानुनी प्रबन्ध नगरिकन गर्नुभयो, जसको कारणले गर्दा कानुनी प्रबन्ध नगरिकन गरेको हुनाले गर्दा यसको स्वतन्त्रतामाथि, यसको स्वायत्ततामाथि प्रश्न उठ्न सक्छ, यसको कार्यशैली भविष्यमा विवादास्पद हुन सक्छ। त्यसैले जुन उद्देश्य राखिएको छ वा भनिएको छ त्योभन्दा भिन्न हुन सक्छ है, यसको बारेमा सरकारको ध्यान जानुपर्छ भन्ने कुरा हामीले एउटा भन्यौँ। र अर्को कुरा, प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भइसकेपछि त्यसको वैध स्रोत र कर सम्बन्धी विषयमा प्रश्नहरू उठे। यी प्रश्नहरू उठिसकेपछि सुशासनको यति उचाइबाट हामीहरू काम गर्छौँ भनिरहेको बेला उठिसके पछाडि सम्पत्तिको स्रोतमाथि प्रश्न उठिसकेपछि यसको बारेमा चाहिँ स्पष्ट रूपमा यसलाई उत्तर दिने कुरा चाहिँ सम्बन्धित पक्षको यो राजनीतिक जिम्मेवारी पनि हो, कानुनी जिम्मेवारी हो, सबभन्दा ठुलो नैतिक जिम्मेवारी हो। त्यसैले हामीले यो अब नैतिक जिम्मेवारी भनिसकेपछि यो सम्बन्धित व्यक्तिको पक्षको कुरा हो, यो दुईवटा कुरा सँगसँगै जान्छ है भन्ने कुरा हामीले आफ्ना कन्सर्न्सहरू राख्यौँ। र अघि नै जुन चाहिँ जतिले हामीलाई सोध्नुभयो हामीहरू भएको भए के गर्थ्यौँ भन्ने कुराको सन्दर्भमा हामी हाम्रो आफ्नो बाचापत्र अनुसार गर्थ्यौँ। तर कानुन बनाउने कुरा किन इम्पोर्टेन्ट थियो भनेर जस्तो यो यहाँ राम्रोसँग छलफल भएको छ। जस्तो कानुन अहिले यही कुरामा सरकारले के गर्नु पर्थ्यो होला भनेर जुन सुझावको कुरा आयो, ल यसमा चाहिँ यसको हेरौँ न त, यसलाई कानुन बनाएर कसरी गर्ने भनेर चाहिँ एउटा कानुन ड्राफ्ट गरेर पार्लियामेन्टमा आएको भए प्रोसेसको कति महत्त्वपूर्ण हुन्छ, महत्त्व हुन्छ। सरकारले ड्राफ्ट गरेपछि सरकारले कसरी सोचेको रहेछ भन्ने कुरा थाहा हुन्थ्यो, अनि एमपिजहरूले त्यहाँभित्र सहभागी हुनुहुन्थ्यो। जस्तो क्षेत्राधिकारको कुरा आयो किन होइन, हामी कहाँ त अख्तियार दुरुपयोग अनुसन्धान आयोग छँदैछ है, त्यस्तै प्रहरीको पनि अनुसन्धानको छ, राजस्वको छ, थुप्रै निकायहरू छन्। यस्तो अवस्थामा चाहिँ डुप्लिकेसन भएको ठाउँमा चाहिँ के हुन्छ त, कसरी जान्छ त भन्ने कुरा सायद हामी त्यसमा स्पष्ट बनाउँथ्यौँ होला होइन। विदेशमा अघि नै कुरा उठ्यो, अघि नै दिवेशले राख्नुभएको छ, यो यहाँबाट आर्जन गरेर विदेशमा गएर लुकाएको हुन सक्ने जुन चाहिँ सबभन्दा बढी आशंकाहरू छ होइन, त्यस्तो अवस्थामा चाहिँ विदेशमा गएर लुकाएर राखिएको भनेको त्यो सम्पत्तिको छानबिन गर्ने कुरालाई कानुनी हिसाबले टेक्ने आधार हामीले के बनाउँथ्यौँ होला, हामी त्यसमा कन्ट्रिब्युट गर्थ्यौँ होला। र अर्को चाहिँ जस्तो को बस्न पाउने र को बस्न नपाउने भन्ने कुराको सन्दर्भ अघि नै हामी त्यहाँ हेर्दै थियौँ। हाम्रो जाजुद आयोगको अनुसारमा न्यायाधीशको नेतृत्वमा बनाउन सक्ने कुरा एउटा आयो रह्यो होइन, तर जसको सम्पत्ति छानबिन हुने आफै क्षेत्राधिकारभित्र पर्छ, आफ्नै सम्पत्ति आफूले छानबिन गर्न पाउँछ कि पाउँदैन होला? आफ्नै आफ्नै अहिले त छानबिन जसले गर्दै हुनुहुन्छ, जसले नेतृत्व गर्नुभएको छ, उहाँहरूले पनि त बुझाउनु पर्यो होइन त, बकाइदा बुझाउनु पर्यो। सायद कानुनमा आएको भएदेखि ल है हामीले चाहिँ कसलाई राख्ने त, कसले कसको नेतृत्वमा यस्तो संरचना बनाउने भन्दै गर्दा जो सम्पत्तिको छानबिनको दायराभित्र आउनुहुन्न उहाँहरूलाई बनाउने, सायद यस्ता कुराहरू पर्थ्यो होलान्। र ती कानुनका कुराहरू सबै स्पष्ट भइसके पछाडि चाहिँ त्यस पछाडि यसको वैधता, वैधानिकता र वैधता दुईवटा फरक कुरा हो। वैधानिकता यी कतिपय निर्णयहरूले स्थापित गर्छ, तर वैधता आम स्वीकार्यताले स्थापित। हामीहरू त्यो बाटोबाट जान्थ्यौँ होला, किनकि अघि नै पनि कुरा उठेको छ, डेमोक्रेसीमा प्रोसेस एकदमै इम्पोर्टेन्ट छ, रहन्छ। हामीले अहिले उठाउँदै आएको कुरा यही नै हो। यो र ड्यु प्रोसेस अफ ल, कि कानुनभन्दा माथि कोही पनि छैन। हामी एकदम प्रष्ट छौँ, नेपाली कांग्रेस पार्टी यो कुरामा एकदमै प्रष्ट छ कि नेपाली कांग्रेस पार्टीमा रहेको पार्टीको कोही चाहिँ हिजो हाम्रो जस्तो म नेपाली कांग्रेस पार्टीको सभापति छु, यो देशको कानुन एउटा सर्वसाधारण व्यक्तिलाई जस्तो कानुन लाग्छ त्यो कानुन जस्तै त्यही कानुन चाहिँ नेपाली कांग्रेस पार्टीको सभापति भएर कुनै पनि कुराबाट मैले त्योभन्दा माथि म रहन्न, कहीँ पनि रहन्न। हिजो प्रधानमन्त्री भएको व्यक्तिहरू पनि रहनुहुन्न। नेपाली काङ्ग्रेसको नेता, पार्टीका नेताहरू कोही हिजो प्रधानमन्त्री हुनुभएको छ, जो हामी हिजो मन्त्री भएका छौँ, विभिन्न ठाउँहरूमा छौँ, कसैले पनि एउटा नेपाली नागरिकले जस्तो कानुनको सामना गर्नुपर्छ हाम्रो पनि प्रत्येक व्यक्ति हामी सबैले गर्नुपर्छ, कहीँ तलमाथि छैन। हिजोको प्रधानमन्त्रीले गर्नुपर्छ, आजको प्रधानमन्त्रीले गर्नुपर्छ। कानुनभन्दा माथि कोही हुँदैन भनेपछि त्यसै गरिकन यही लको ड्यु प्रोसेसको कुरा के पनि हो भने कानुन अनुसारको उचित प्रक्रियाबाट पनि त कोही वञ्चित हुनुहुन्न। यो ड्यु प्रोसेस चाहिँ सबैतिर फलो हुनुपर्छ भन्ने कुरालाई हामीले मान्ने हो। त्यसैले हामीले के भन्यौँ भने अहिले आयोग बनेको छ, सरकारले अहिले हामीहरूलाई सम्पत्तिको विवरण बुझाउ भनेको छ, हामीहरू धेरै साथीहरूले बुझाइसक्नु भएको छ, हामीहरू बुझाउँदैछौँ, हामीहरू बुझाउँछौँ होइन। यसमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले केही यसभित्रका केही संवैधानिक कानुनी प्रश्नहरू यहाँभित्र उठाउनु भएको छ। ती उपयुक्त ठाउँमा तीमाथि पक्कै पनि विचार हुन्छ, छलफल हुन्छ, बहस हुन्छ, हामी हाम्रो आफ्नो विवरणहरू बुझाउँछौँ। तर सँगसँगै मैले अघि भने हामी दुईवटा विषयहरूका सन्दर्भमा जुन कुरा छ कि यी विषयहरू हामी लगातार उठाइराख्छौँ, छलफल गरिराख्छौँ, बहस गरिराख्छौँ, किनकि हामी नेपाली हामी प्रश्न बनाउन चाहन्छौँ भने नेपालको राजनीतिको खास गरिकन एउटा दशक गएको, म चाहिँ अझ अहिले टाइमलाइनको हिसाबले 72 सालपछि भन्छु, यो 72-73 साल पछाडिको यो 82 सालसम्मको 10 वर्ष जतिको समय चाहिँ यो हामीहरूको जुन खास गरी यो गठबन्धनको राजनीतिको जुन युग थियो, भागभन्डाको राजनीतिको जुन थियो, अघि नै ठिक भन्नुभएको छ, यो क्रमागत यो गठबन्धनको राजनीतिको भागभन्डाको राजनीतिको जुन विकृत एउटा समय थियो, त्यो समयको हामीहरू कतिपय सन्दर्भमा साक्षी रह्यौँ, तर हामी त्यसको सहभागी होइनौँ। हामी त्यसभित्रका नेपाली कांग्रेस आज हामी जति पनि कोठाभित्र छौँ नि, हामी सबै आफ्नो ठाउँबाट त्यो कुराहरूलाई भत्काउन लडाइँ लडेर आएका मानिसहरू हौँ। त्यस कारणले गर्दा यो जुन जेनरलाइज गरिएको छ नि, यी सबै ठगहरू हुन्, सबै चोरहरू हुन्, सबै काण्डमा छन्, सबै यो छन् भन्ने कुराबाट यसलाई सफा गर्न हामीहरू चाहन्छौँ। यसलाई सफा गर्ने कुराहरूको सन्दर्भमा चाहिँ हामी आफै पनि त्यो प्रक्रियामा प्रवेश गर्ने हो। त्यस कारणले गर्दा हामी त हाम्रो छानबिन गर भनिरहेका छौँ। हाम्रो छानबिन गर, यी प्रत्येक प्रकरणको छानबिन गर, प्रत्येक काण्डको छानबिन गर, दुधको दुध पानीको पानी हुनुपर्छ र त्यहाँभित्र भएको प्रत्येक दोषीले सजाय पाउनुपर्छ। खालि एउटै कुरा मात्रै काङ्ग्रेसले भन्ने हो, त्यो गरिरहँदै गर्दा ललाई, संविधानलाई, कानुनलाई, ड्यु प्रोसेसलाई यसलाई फलो गरेर गर्नुपर्छ। यो कुराको हाम्रो स्ट्यान्ड हो, तर गर्नुपर्छ, छानबिन गर्नै पर्छ। है, अहिले एउटा एकदम चाहिँ पासपोर्ट काण्डको कुरा छ, पासपोर्ट काण्डको छानबिन हुनै पर्छ। पासपोर्ट काण्डमा गल्ती गरेको मान्छेले सजाय पाउनै पर्छ यदि गल्ती भएको छ भने, त्यस्तो दायाँ बायाँ कुरै छैन। हाम्रो कुरा खालि के हो, लको ड्यु प्रोसेस फलो हुनुपर्छ, यति कुरा मात्र त हो नि। यी सबै कुराहरूको सन्दर्भमा यी सबै प्रकरणमा त्यही कुराहरू हुन्। त्यही कुरालाई खालि आज सन्दर्भ चलेको प्रश्न बनाए। फेरि पनि यहाँहरू आइदिनु भयो, हामीलाई एकदम एक प्रकारले इन्लाइटनै गरिदिनु भयो, यसको लागि एकदम धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले हाम्रो रिक्वेस्ट मानिदिएर आज यति राम्रोसँग कार्यक्रमलाई सहजकर्ताको भूमिका निर्वाह गरिदिनु भयो। तपाईँहरू सबैलाई पार्टी कार्यालय म पार्टीको तर्फबाट हृदयबाट आभार प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। र यहाँहरू सबै सहभागीलाई पनि यत्रो सङ्ख्यामा आइदिनु भयो, तपाईँहरू सबैलाई पनि हार्दिक धन्यवाद, नमस्कार, जय नेपाल।